कर्कटे पूर्व फाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। जय श्रीमन्नारायण, जय श्रीहरि। समादरणीय भक्त भागवतहरू, चिसोको बेला छ। आज पुस महिनाको 8 गते, पुसको बीच बीच हुन लागिसक्यो। हामीहरू यही पुस महिनाको चिसो मौसममा देवताहरूको, यो पुस महिना भनेको देवताहरूको लागि ब्रह्म मुहूर्त हो। देवताहरूको पनि बिहान हुने बेला हो यो। बिहान हुनुभन्दा अगाडिको मुहूर्तलाई ब्रह्म मुहूर्त भन्छन्। हामीलाई चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ, असोज आदि गरेर पुस महिना भनेको आधा आधी बीचभन्दा अलि परको जस्तो लाग्छ। तर पौष महिना भनेको महिनाहरू सुरु हुँदा मङ्सिर महिनाबाट सुरु भएर पौष महिनालाई चाहिँ ब्रह्म मुहूर्त, देवताहरूको ब्रह्म मुहूर्त। ब्रह्म मुहूर्तमा चाहिँ विशेष कार्यहरू गर्नुपर्छ। ब्रह्म मुहूर्तमा जपेको मन्त्र, ब्रह्म मुहूर्तमा गरेको स्नान, ब्रह्म मुहूर्तमा गरेको व्रत, ब्रह्म मुहूर्तमा गरेका कार्यहरू अति नै पुण्य दिनेवाला हुन्छन्। त्यही भएर सूर्य उदाउनभन्दा अगाडि नै धेरै पूजापाठका कार्यहरू सकिसक्नुपर्छ ब्रह्म मुहूर्तमा। त्यसरी नै यो महिना भनेको राम्रोसँग स्नान गर्ने महिना हो। त्यही भएर माघ लाएपछि हेर्नुहोस्, एक महिनासम्म माघ महिनाभरि नदीका किनारमा बसेर मान्छेहरू स्नान गर्छन्, माघ स्नान भन्छन्। इलाहाबादमा अहिले त 12 वर्षको कुम्भ लाग्दैछ, त्यहाँ गएर महिनाभरि बस्छन्। पुस महिना, माघ महिना देवताहरूको लागि ब्रह्म मुहूर्तको बेला हो। हामीहरू पनि यही ब्रह्म मुहूर्तको बेलामा भूदेवी जगतजननी महालक्ष्मीले गरेको एउटा व्रत धनुर्मास व्रतोत्सवको आनन्द लिँदै आइरहेका छौँ। हजुरहरूले मन्दिरमा देख्न सक्नुहुन्छ, बिहानै हामीले सूर्य उदाउनभन्दा अगाडि नै भगवानलाई भोग लगाएर, खीर पोङ्गल आदि भोग लगाएर प्रत्येक दिन अलग अलग भक्तहरूले आज म भोग लगाउँछु, आज म भोग लगाउँछु भनेर भक्तहरूले जोडिएर आफ्ना वस्तु पदार्थहरू लिएर आएर भगवानलाई भोग लगाएर बिहानै खीर खिचडी आदि वस्तुहरू भोग लगाएर गोदामाजीको उत्सव मनाएर, व्रत उत्सव मनाएर अनि एकाध घन्टा सवा घन्टा हामीले कथा पनि सुनिरहेका छौँ। गोदामाजीले गरेको अनुसन्धानको हामीले अनुभव लिइरहेका छौँ। त्यो गोदामाजीले गरेको 30वटा गाथाको जो अनुभव छ, त्यो अनुभव अन्तर्गत आज पुस महिनाको 8 गते आज 8औं गाथाको भाव लिएर उपस्थित भएको छु। हिजोको गाथामा पनि गोपीलाई जगाइएको छ, अस्तिको गाथामा पनि गोपीलाई जगाइएको छ। आज मैले हजुरहरूलाई सुनाउँदै गरेको यो गाथा कस्तो छ त भन्दा, यो धनुर्मासको कथामा पनि तीनटा प्रकरण छन्, तीन चारवटा प्रकरण छन्। पहिलो प्रकरण 5वटा गाथाबाट हामीले भूमिकालाई सुन्यौँ। दोस्रो प्रकरणको तेस्रो गाथा हो यो। यी गाथाहरूमा 11औं नम्बरको गाथासम्म, 10वटा गाथासम्म, 16औं दिनसम्म गोपीहरू जगाउने काम चल्छ। आज तेस्रो नम्बरकी गोपीलाई जगाउँदै हुनुहुन्छ। यी महायोगिनी नाम गरेकी गोपीलाई आज जगाउँदै हुनुहुन्छ। यी महायोगिनी नाम गरेकी गोपी छिन्। र यो गाथाको विशेष भाव के त भन्दा, आजको गाथाको विशेष भाव के हो त भन्दा, हाम्रा जीवनमा भगवानलाई पाउनु छ भने, भगवानलाई भेट्नु छ भने, भगवानसँग जोडिएर पाउने आनन्दलाई भोग्नु छ भने, त्यो वैकुण्ठ गएर होस् चाहे संसारमै बसेर होस्, हामी सारा संसारको प्राणीको मुख्य खोज भनेको आनन्द हो। सारा जगतका प्राणीले यत्न के का लागि गरेका छन्? आनन्दका लागि गरेका छन्। खाएका पनि आनन्दका लागि हुन्, लगाएका पनि आनन्दका लागि हुन्, छोराछोरी पाएका पनि आनन्दका लागि हुन्। सारा संसारको प्राणीको खोज भनेकै आनन्दको लागि छ। त्यो आनन्द खोज्ने क्रममा अनेक प्रकारका आनन्द छन्। विषय भोगबाट पाइने आनन्द पनि छ, ब्रह्म आनन्द ध्यान गरेर पाइने आनन्द पनि छ, अनेक प्रकारका आनन्द छन्। त्यो आनन्द भोग्नको लागि हामीलाई सबभन्दा सहयोगी को हो? त्यो आनन्दको भोग भोग्नको लागि हाम्रो लागि सबभन्दा सहयोगी को हुन्छन् त भन्दा भगवानमा अनन्यनिष्ठ भएका भागवतहरू, वैष्णवहरू, भगवानमा अनन्यनिष्ठ भएका भक्तहरू नै त्यो आनन्द भोग्नको लागि सहयोगी हुनुहुन्छ।
त्यही भएर भगवानको सङ्गति गर्नेहरू, भगवानको आराधना गर्नेहरूले, भगवानसँग सम्बन्ध जोड्नेहरूले भक्तसँग सम्बन्ध अवश्य जोड्नुपर्छ। तो सबै भक्तसँग जोडेर आनन्द मिल्छ त भन्दा कोही कोही यस्ता भक्त हुनुहुन्छ, कोही कोही यस्ता आचार्यहरू हुनुहुन्छ, कोही कोही यस्ता सन्त महात्माहरू हुन्छन्, ती सन्त महात्माहरूमा कौतूहलता नाम गरेको एउटा अति राम्रो चिज लुकेको हुन्छ। आजकी गोपीको सम्बोधन पनि हे कौतूहले, भगवानको भक्तिमा कौतूहलता भएकी हे गोपी, यस्ती गोपीलाई जगाउँदै हुनुहुन्छ। यस्ता गोपी भनेका यस्ता भागवतहरूलाई पनि जगाउँदै हुनुहुन्छ। यस्ता वैष्णवहरूको सङ्गत गर्नुपर्छ है, यस्ता भागवतहरूको सङ्गत गर्नुपर्छ है भनेर हामीलाई सम्झाउँदै हुनुहुन्छ। भगवानका केही यस्ता भक्तहरू हुन्छन्, कोही यस्ता आचार्य हुन्छन् जो कौतूहलताको पराकाष्ठामा हुन्छन्। तिनीहरूको सङ्गति, तिनीहरूसँगको यात्रा, तिनीहरूसँगको सहवास, तिनीहरूसँगको वार्तालाप यति आनन्द दिनेवाला हुन्छ कि वैकुण्ठ पुग्नै पर्दैन अरे। वैकुण्ठ नपुग्दै आनन्द दिनेवाला हुन्छ अरे। वैकुण्ठ गएपछि आनन्द भोग्ने त अलग कुरा छ, भगवान पाएपछि भोग्ने आनन्द त अलग कुरा छ, तर भगवान भेट्नभन्दा अगाडि नै यस्ता महात्माहरू, यस्ता वैष्णवहरू छन्, एउटा यस्ता सन्तहरू छन् जसको सङ्गतिले नै वैकुण्ठको भन्दा पनि धेरै आनन्दको महसुस गराउँछ। त्यस्ता भक्त कस्ता हुन्छन्? त्यो कौतूहलताले भरिएका भक्त कस्ता हुन्छन् त भन्दा तत्तेनुकम्पाम सुसमीक्षमाणो, भगवानमा यति निष्ठ हुन्छन् कि, भगवानमा यति निष्ठ हुन्छन् कि यिनले भगवान भगवान भनेर कुद्दैनन् कि भगवान चाहिँ यी भक्त भनेर कुद्नुहुन्छ। यी भक्तको अनुपस्थितिमा भगवानको उत्सव चाहिँ खल्लो हुन्छ। त्यस्ता हुन्छन् कोही कोही भक्तहरू। कहिले कहिले देख्नु होला, कुनै मन्दिरमा जाँदै हुनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो मन्दिरमा भगवान हुनुहुन्छ त्यसै पनि जानुपर्ने हुन्छ, त्यो मन्दिरमा भगवानको उत्सव चलेको छ त्यसै पनि जानुपर्ने हुन्छ, र पनि फलानु आउनुहुन्छ, फलानु आउनुभयो भने चाहिँ आउँछु। अरे भगवानको मन्दिरमा त त्यसै पनि जानुपर्ने होइन र फलानु स्वामीजी आउनुहुन्छ, फलानु व्यक्ति आउनुहुन्छ, त्यो उत्सवमा फलानु पनि व्यक्ति आउनुहुन्छ हो भनेर थाहा पायो भने व्यक्ति दौडिएर जान्छ। त्यसो भए भगवानभन्दा पनि ठुलो हो त त्यो व्यक्ति। भगवान हुँदा हुँदा चाहिँ जान खोजेन, त्यो व्यक्ति आएको छ भने त्यो उत्सवमा त त्यसो भए त जान्छु भन्छ। माघे औँसीको मेला लागेको छ, माघको मेला हो, देवघाट धाम हो, सब गएका छन्, सब जान्छन्, जानु पनि पर्छ। ए जानु त पर्ने हो, तर त्यो माघ मेलामा फलानु आउँदै हुनुहुन्छ, इन्डियाबाट फलानु गुरु आउँदै, त्यसो भए त जान्छु। त्यो ती भक्तहरूको महत्त्व कति हुन्छ त भन्दा भगवानको उत्सवलाई नै पूर्ण गरिदिनेवाला हुन्छ। त्यस्ता भक्तहरूको सङ्गति पाइयो भने जिउँदै वैकुण्ठको आनन्द लिन सकिन्छ। ती भक्तहरू कस्ता हुन्छन्? चित्रकूटको जङ्गलमा, चित्रकूटको वनमा एकजना महात्मा तपस्या गरेर बसिरहनु भएको। नारदजी घुम्दै घुम्दै पुग्नुभयो अनि किन तपस्या गरेको भनेर सोध्नुभयो अरे महात्मालाई नारदजीले। ती महात्माले के भने, वैकुण्ठ पाउनको लागि सजिलो छ र वैकुण्ठ पाउन, हजुरहरूले कृपा गर्नुभयो भने पाइन्छ। बरु नारदजी, भगवानका भक्तलाई भगवानले खाली राख्नुहुन्न, भगवानका भक्तलाई भगवानले कहिले पनि निस्लो फर्काउनुहुन्न, खाली हात फर्काउनुहुन्न, अनेक जन्म लगाएर भए पनि मुक्ति त दिलाउनुहुन्छ। हजुरले यसो हेरिदिनु न मेरो मुक्ति कहिले होला, मैले वैकुण्ठ कहिले पाउला, यसो हेरिदिनु न भनेर नारदजीसँग ती महात्माले बिन्ती गर्नुभयो। ती महात्माले बिन्ती गरिसकेपछि नारदजीले यसो आँखा बन्द गरेर हेर्नुभएको त जुन बुटामुनि बसेर ती महात्माले तपस्या गर्नुभएको थियो त्यो बुटो अमिलोको बुटो रहेछ, तित्री अमिलो, इपिलिपीको बुटो जस्तो मसिना पात हुन्छ नि, मसिना पात, त्यो मसिना पातले युक्त भएको इमिलीको बुटामुनि बसेर तपस्या गर्नुभएको। नारदजीले के भन्नुभयो अरे, ओहो गाह्रै रहेछ, गाह्रै रहेछ, यो अमिलाको बुटामा जति पात छन् त्यति लाख वर्षपछि तिम्रो मुक्ति लेखिया छ। हो हो, अब यो अमिलोको बुटामा कति पात होलान् त्यति लाख वर्षपछि भनेर पिर मान्नुपर्ने, त्यसो भनिदिनु भयो नारदजीले। तेरी बहुत टाढा रहेछ भनेर दुखी हुनुपर्ने नि, उफ्री उफ्री नाच्न थाल्नुभयो अरे, उफ्री उफ्री नाच्नुभयो नारदजीले। अरे बापरे, अरबौँ वर्ष लाग्छ त, मुक्ति त निश्चित भयो नि, मुक्ति त पाउने रहेछु नि, यस्ता 2-4 लाख वर्ष त यसै काटिदिन्छु, यसै काटेर आएको, मुक्ति त पाउने भए नि, वैकुण्ठ त भेट्ने भए नि, यी दिन त यसै काटिदिन्छु, यसै कटिहाल्छ, यसै पनि कटेकै हो नि। अरे बापरे, भगवानले गरेको अनुकम्पामा जति नै पर भए पनि, जति नै सानो भए पनि, जस्तो भए पनि भगवानको कृपा त हो नि भनेर कृपामा अनुभूति गरेर डुब्नेवाला यस्ता भक्त कौतूहल हुन्छन्। खालि सुन्दर वस्तुको चेष्टा गर्नेवाला यस्ता भक्त कौतूहल हुन्छन्। यस्ता कौतूहल भक्तको भगवानको कृपाको अनुभूति गर्ने भक्तहरूको सङ्गति हामीले पायौँ भने हामीलाई वैकुण्ठ जानै पर्दैन अरे। वैकुण्ठमा भोग्ने आनन्दभन्दा पनि धेरै आनन्द ती भक्तहरूको सङ्गतिमा पाइन्छ अरे। त्यही भएर भगवानका भक्तले आनन्द लुट्ने हो भने सन्त महात्माहरूको सङ्ग गर। भगवानका भक्तले आनन्दमा डुब्ने हो भने सन्त महात्मा आचार्यहरूको, भगवानका परम भक्तहरूको सङ्गति गर। त्यो आनन्द त वैकुण्ठमा भन्दा पनि धेरै हुन्छ। त्यही भएर आजकी गोपी यस्तै छिन् अरे, यस्तै छिन् आजकी गोपी, जुन गोपीलाई गोदामाजीले आज जगाउन जाँदै हुनुहुन्छ। यी गोपी नि कस्ती छन् त भन्दा कृष्णलाई भेटेर पाउने आनन्द भन्दा पनि यिनलाई भेट्दा धेरै आनन्द आउने वाली गोपी छिन्। त्यही भएर गोदामाजी यिनलाई चाहिँ जगाउनै पर्छ, यिनलाई चाहिँ उठाउनै पर्छ भनेर गोदामाजी जाँदै हुनुहुन्छ। अष्टमी गाथामा गोदामाजी के भनेर जगाउँदै हुनुहुन्छ? दैलैमै पुग्नुभयो, ती गोपीको दैलैमै पुगेर ती गोपीलाई जगाउँदै हुनुहुन्छ। किडवानम बेलरेन्डुम एरुमै सिरुबीडु मेवान पन्दन कान मिक्कुள்ளம் பிள்ளைகளும் போவான் போகின்னாரை போகாமல் காத்து உன்னை குபுவான் வந்து நின்றோம் கோதுகலமுடையாய் பாவாழிந்திராய் பாடிப்பறை கொண்டு மாவாய பில்லந்தானை மல்லரை மாட்டிய தேவாதி தேவனை சென்றுண்ணாம் சேவித்தால் ஆவாவென்றாயந்தேலோரெம்பாவாய். यो तमिल गाथामा गाएको यो गाथाको नेपाली भाव के हो त भन्दा छोटो छ। फेरि भावलाई सर्र सुन्दा छोटो हुन्छ, अब निचर्न थालेपछि रस त कति हो कति आइहाल्छ। हे कौतूहल पूर्ण बालिके, हे कौतूहल पूर्ण भएकी हे बालिके, हे गोपी, कौतूहलताले भरिएकी परिपूर्ण भएकी हे गोपी, हे बालिके, पूर्व दिशामा सूर्यको लालीमा छाइसक्यो। पूर्व दिशामा सूर्यको लालीमा छाएर आकाश सेतो भइसक्यो। आकाश किल्लन्नम बेल्लेन्नु, आकाश सेतो भइसक्यो। भैँसीहरू बिहानैको शीतले युक्त भएको घाँस चर्न रुचाउँछन्, भैँसी चर्न भनेर गइसके बगैँचामा। भगवानलाई भेट्न भनेर जान भनेर तयार भएका गोपीहरूलाई लिएर मैले तिमीलाई बोलाउन आएकी छु। हामी तिम्रा घरमा आएर उभिएका छौँ। केसी दानव, केसी नाम गरेको दानवलाई नाश गर्नेवाला, चाणुर र मुष्टिकलाई नाश गर्नेवाला, मल्लहरूलाई संहार गर्नेवाला उनै देवता कहाँ गएर हामीले सेवा गर्यौँ भने उहाँले हामीले चाहिएको चिज दिनुहुन्छ। हे ओहो गोपीयो तिमीहरू आयौ, ओहो गोपीयो तिमीहरू आयौ भन्दै हामीलाई सत्कार गर्नुहुन्छ, हामीहरूमाथि कृपा गर्नुहुन्छ। ए महायोगिनी उठ्न, बिहान भयो के, उठ्न, जाम्न, हिँड्न, कति सुतेर बसे कि भनेर आजको गाथामा महायोगिनी नाम गरेकी गोपीलाई जगाउँदै हुनुहुन्छ। तेस्रो नम्बरको गाथा हो। यो गाथामा चाहिँ महायोगिनी नाम गरेकी गोपीलाई जगाउनु भएको छ। त महायोगिनीलाई जगाउँदा के भन्दै हुनुहुन्छ? ए गोपी हेर त बिहान भयो के, पूर्व दिशामा आकाशको बिहान भएपछि आकाशको पूर्व दिशातिर उज्यालो हुन्छ के रे, पूर्वको दिशामा आकाश सेतै भइसक्यो, हेर त बिहान भइसक्यो, अब उठ्न पर्दैन, उठ्न भनेर उठाउनु भएको छ। योभन्दा अगाडिपट्टि दुईटा गोपीहरूलाई पनि त्यसै गरेर उठाउनु भयो। चिरबिर चिरबिर गरेर भारद्वाज पक्षीहरू जागेका छन्, बिहान भइसक्यो, गरुडजीको मन्दिरमा शङ्ख बजिसक्यो, बिहान भयो भने तँलाई थाहा छैन, चराहरू कराइरहेका छन्, अझै पनि उठ्न पर्दैन भनेर बिहानको सङ्केत देखाउनु भएको छ। यहाँ पनि यो गोपीलाई उठाउँदाखेरि बिहानको सङ्केत देखाउनु भएको छ। हिजोसम्मका गोपीहरूले चाहिँ बिहान भएकै छैन, तिमीहरूले ठगेका छौ, कहाँ बिहान हुनु, बिहान भएको छैन, भएकै होइन भनेर उल्टै तिरस्कार गरेका थिए भने यी गोपीले चाहिँ त्यसो भन्नु भएन अरे। यी गोपी बोल्न बाठी हुनुहुन्छ अरे, बोल्न सिपालु हुनुहुन्छ अरे। यी गोपी भगवानलाई पनि बोलेर लट्ठ पार्ने खालकी गोपी छिन् अरे। यिनी भगवानलाई पनि लट्ठ पार्छिन्, त्यस्ती भगवानकी प्रिय गोपी हुन्। यसरी बाहिरबाट गोदा आमाजीले बोलाइसकेपछि भित्र भएकी गोपीले के भन्छन् अरे, पूर्वतिर आकाशमा सेतै भइसक्यो भनेर भनेका छौ। तर पूर्वतिरको आकाश बिहान भएर सेतो भएको होइन नि गोदे। एक गोपी हो, बिहान भएर पूर्वतिरको आकाश सेतो भएको होइन। तिमीहरूले भनेको ठिकै हो, म मान्छु, पूर्वतिरको आकाश सेतो भएको छ, पूर्वतिरको आकाश उज्यालो भएको छ, मैले मान्छु, तर सूर्य उदाउन लाएर बिहान भएर चाहिँ होइन। अनि बाहिर आमाजीले कसरी हुन्छ त, पूर्वतिरको आकाश त्यसै उज्यालो कसरी हुन्छ त? तिमीहरू 5 लाख गोपीहरू जम्मा भएर पूर्वतिर फर्केर मलाई बोलाएको भएर तिमीहरूको अनुहारको उज्यालो चम्किएको भएर पूर्वतिरको दिशा उज्यालो भएको। कहिले कहिले विचार गर्नुहोला, राति नै पनि यसो हेर्नुभयो भने, आकाशमा हेर्नुभयो भने जतापट्टि धेरै बत्ती बोलेको छ त्यतातिर उज्यालो देखिन्छ। तिमीहरू सारा गोपीहरूको अनुहारको चमकले गर्दा पूर्वको दिशा उज्यालो भएको हो। तिमीहरू सब जम्मा भएर पूर्वतिर फर्केर मलाई बोलाएका छौ नि त, त्यही भएर यस्तो उज्यालो भएको भनेर उल्टै प्रशंसा गरेर मक्ख पारिन् भित्रकी गोपीले। हिजो अस्तिकी गोपीले नकराई गोदे, जे पाए त्यही नभनै भनेर उल्टै जवाब फर्काउँथिन् भने आजकी गोपीले चाहिँ मक्ख पारेर होइन नि, कस्तो नजानेका तिमीहरू त लाटी रहेछौ, तिमीहरूको अनुहारको उज्यालोले गर्दा पूर्व दिशामा उज्यालो भएको भनेर मक्ख पारेर बोल्दै हुनुहुन्छ। त यहाँ किन प्रशंसा गरेको हो त? भित्र भएकी गोपीले किन प्रशंसा गर्नुभएको, मक्ख किन पार्नुभएको? अब यसको अर्थ हो, रस नै यही हो। मक्ख पार्नुको अर्थ संसारमा सबैको स्तुति गर्नु हुँदैन अरे, सबैको प्रशंसा गर्न हुँदैन अरे। हामीले हाम्रो बानी कस्तो हुन्छ, कसै कसैको बानी कस्तो हुन्छ, मक्ख पारिदिने, जिउरो चिप्लो पारेर मक्ख पारेर बोल्ने, हजुर त है हो भन्ने मक्ख पार्ने कसैको स्वभाव हुन्छ। अनि जसलाई मक्ख पार्यो, जसको स्तुति गर्यो, कालान्तरमा स्तुति गरे मान्छे, हाम्रो यहाँ त्रिवेणी एकजना दाजु हुनुहुन्छ क्या, ती दाजुले कुनै मान्छेलाई देख्नुभयो भने, पहिलोचोटि देख्नुभयो भने गजब गजब मान्छे राम्रो छ राम्रो छ, ओहो यस्तो मान्छे भेटिन्न, यस्तो मान्छेलाई राख्नुपर्छ मन्दिरमा राख्नुपर्छ, राम्रो छ यो मान्छे भन्नुहुन्छ। सुरुमै दाइ तपाईँले कसरी चिन्नु होइन, हेर्दै चिनिन्छ हेर्दै चिनिन्छ, मान्छे राम्रो छ भन्नुहुन्छ। अनि सुरुमै राम्रो भनेर खुब प्रशंसा गर्नुहुन्छ, मक्ख ओहो राम्रो यो मान्छे राम्रो भनेर खुब प्रशंसा गर्नुहुन्छ। 2-4 दिनपछि त्यसले आफ्नो पारा देखाउँछ, है खतम रहेछ खतम रहेछ मान्छे खतम रहेछ, यो ठिक रहन्छ मान्छे ठिक रहन्छ, म त भला भनेको यो त बला भएर निक्ल्यो भन्नुहुन्छ। मैले त भला होला भन्ने सोचेको, त बला भएर निक्ल्यो। संसारका मान्छे कस्ता हुन्छन्, पहिला पहिला भला जस्तो लाग्छ, पछि आए बला हुन्छन्, तेरो यो बला कसरी टार्ने होला भन्ने हुन्छ। पहिला भला भएको व्यक्ति पछि बला भएर निस्किन्छन्। संसारमा स्तुति गर्दा संसारमा गरेको स्तुति झुटो हुन सक्छ, संसारमा गरेको प्रशंसा झुटो हुन सक्छ। त्यही भएर जुन चिजलाई प्रशंसा गरेका छौँ त्यो प्रशंसा सत्य हुनुपर्छ अरे, सत्य चिजको प्रशंसा गर्नुपर्छ अरे, जे सत्य हो त्यसैको प्रशंसा गर्नुपर्छ अरे। झुटो चिजको प्रशंसा गरियो भने त आज भला भला भनेको भोलि बला बला भयो भने त। त्यही भएर भगवानका भक्तहरूले प्रशंसा गर्न सिक्नुपर्छ, भगवानका भक्तहरूले स्तुति गर्न सिक्नुपर्छ। कसको स्तुति? संसारीको स्तुति होइन। संसारीको स्तुति गर्नुभयो, आज ठिक ठिक भनेको मान्छे भोलि बेठिक हुन सक्छ, त्यो स्तुति असत्य हुने भयो, त्यो स्तुतिको कुनै अर्थ रहने भएन। त भगवानका भक्तले कसको स्तुति गर्ने? भगवान श्रीहरिको स्तुति गर्ने, भगवानका भक्तहरूको स्तुति गर्नुपर्छ। भगवान स्तुतिप्रिय हुनुहुन्छ, भगवानलाई स्तुति गाइरहनुपर्छ, सुनाइरहनुपर्छ, भगवान स्तोत्र गाउनुपर्छ। युधिष्ठिर महाराजले भीष्म पितामहसँग सोध्नु भएको होइन, को धर्म सर्वधर्माणां भवतः परमो मतः किं जपन मुच्यते जन्तुर जन्म संसार बन्धनात्। के गर्यो भने यो संसारको प्राणी जन्म संसारदेखि मुक्त भएर जान्छ, बताइदिनुहोस् न भन्दा भीष्म पितामहले मेरो मतमा त हे युधिष्ठिर भगवानको धेरैभन्दा धेरै स्तुति गाउनुपर्छ। भगवानको स्तुति गाउँदा गरेको स्तुति सत्य हुने भनेको भगवानको मात्रै हो। भगवान त कहिले पनि नराम्रो त हुनुहुन्न। आज जे भन्नुभएको छ भगवानलाई त्यो त अरबौं वर्षसम्म पनि त्यही नै सत्य हो। सत्यव्रतम सत्यपरम पुरुषोत्तम। संसारको गरेको स्तुति चाहिँ भोलि असत्य हुन सक्छ, संसारसँग गरेको स्तुति चाहिँ झुटो हुन सक्छ। ल मानौँ न आजभोलि ल्याएर नेताहरूलाई कस्तो हुन्छ, नेताहरूले कुनै भाषणमा फलानुजी अति राम्रो हुनुहुन्छ अति राम्रो हुनुहुन्छ भनेर प्रशंसा गर्छन्, पछि त्यही नेता प्रतिपक्षमा गएका बेलामा, त्यही नेता विरोधी भएको बेलामा अनि त गाली गर्न थाल्छन्। अनि कुनै बेला तपाईँले यस्तो भन्नुहुन्थ्यो त भनेर त्यही भिडियो क्लिप देखाएर अनि र्याखर्याख पार्छ कि पार्दैनन्? त्यही भएर प्रशंसा भन्ने कुरा संसारमा सबैको गर्न योग्य छैन। प्रशंसा गर्ने भनेको मात्र दुईजनाको हो। कसको? एउटा भगवानको, एउटा भगवानका भक्तको। प्रशंसै गर्ने हो भने, स्तुति नै गर्ने हो भने, चाकडी नै गर्ने हो भने, हात जोडेर खुसी नै पार्ने हो भने भगवानको गर, भगवानका भक्तहरूको गर। दुनियाँको प्रशंसा त आज भला छ, भोलि बला पनि हुन सक्छ। दुनियाँको प्रशंसा गरेर के अर्थ? दुनियाँको ए जी हजुर, दुनियाँलाई चिप्लो पारेर दुनियाँको गरेर केही अर्थ छैन। अर्थ मात्र दुईजनाकोमा छ, एउटा भक्तको र अर्को भगवानको। भगवानलाई खुसी पार, भक्तलाई खुसी पार। भगवानलाई स्तुति प्रिय छ, तर भगवानलाई अर्को कुरो अझ प्रिय छ। जुन दिन यो भक्तले भक्तहरूको प्रशंसा गर्छ, ओहो हजुरका निधारमा श्रीतिलक कति राम्रो सुहाएको, ओहो हजुरलाई कति राम्रो सुहाएको, ओहो हजुरले कति राम्रो पाठ गर्नुभएको, ओहो हजुरको कस्तो भनेर भन्यो भने श्रीतिलक कहिले असत्य हुन्छ र? श्रीतिलक कहिले नसुहाउने हुन्छ र? भगवानका भक्तहरूप्रति गरिएको प्रशंसा कहिले असत्य हुँदै हुँदैन। ओहो हजुरले कति राम्रो पाठ गर्न जान्नुभएको, ओहो हजुरले गरेको पाठ कति राम्रो भनेर प्रशंसा गर्यो भने यो कहिले नराम्रो होला त? त्यही भएर भगवानका भक्तलाई खुब प्रशंसा गर्नुपर्छ, भगवानको भक्तको खुब चर्चा गर्नुपर्छ। यसरी भगवानको भक्तको प्रशंसा गरियो भने भगवानलाई झन खुसी हुन्, झन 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 मनमा खुसी भएर आउँछ अरे ओहो बल्ल आज यसले सही कुरा गर्यो, बल्ल यसले जिउरो पाएको सत्य भयो, बल्ल यसले जिउरो पाएको आज सार्थक भयो, किनकि यसले मेरा भक्तहरूको प्रशंसा गर्न थाल्यो, मेरा भक्तहरूको गुणगान गाउन थाल्यो। तर संसारमा ल हेर्नुहोस् त, संसारका प्राणी कस्ता छन्? जो लामो टीका लगाएर हिँडे, जो चोखो नितो गरे, जो अलि राम्रो चाहिँ गर्न खोजे, तिनलाई नै तिरस्कार गर्छन्, तिनलाई नै अनेक भाँति भन्छन्। भगवानको भक्तको त जतिसम्म प्रशंसा गर्नुपर्छ, तिरस्कार गर्ने, नचाहिने बोली बोल्ने, नचाहिँदो कुरा गर्ने, नचाहिँदो आक्षेप लगाउने बिल्कुल गर्न हुँदैन। भगवानलाई सबभन्दा असह्य हुन्छ। भगवानका भक्तहरूको प्रशंसा नै भगवानलाई अत्यन्त प्रिय छ। भगवानका भक्तहरूको तिरस्कार नै भगवानलाई अत्यन्त असह्य छ। भगवानले जुन दिन भगवानका भक्तहरूको प्रशंसा गर्छ भक्तले, त्यो दिन भगवानले बल्ल यसले सत्य बोल्यो, बल्ल यसले आज साँचो कुरो गर्यो, बल्ल यसले आज सही ठाउँमा स्तुति गर्यो। किनभने त भगवानको स्तुति त गरे पनि नगरे पनि भगवान त सत्य हुनुहुन्छ। भगवान त आफ्ना भक्तलाई सत्य बनाउनको लागि अनेक यत्न गर्नुभएको। सत्यम विधातुम निजभृत्य भासितम। यो झुटो संसारमा भगवानको मुख्य यत्न भनेकै भक्तहरूको वाणी सत्य बनाउनको लागि हो। हिरण्यकश्यपुले प्रहलादलाई, अरे बापरे त डराउँदैनस् मसँग? सारा इन्द्र डराउँछन्, कुबेर डराउँछन्, वरुण डराउँछन्, सारा डराउँछन्, तँलाई डर लाग्दैन रे? कसको बलमा त यति धेरै मातिएको छस्? प्रहलादजी भन्नुहुन्छ, मेरो नारायणको बलमा। कहाँ छ तेरो नारायण? मेरो नारायण सर्वत्र हुनुहुन्छ, यो खम्बामा पनि छ तेरो नारायण, हेरेर मुसु मुसु हाँसिरहनु भएको छ। त्यति बेला प्रहलादजीले त्यो भन्दाखेरि दिउँसोको 12 बजेको छ। दिउँसोको 12 बजे हिरण्यकश्यपुले ला तेरो भगवानलाई मैले हान्छु भनेर खम्बामा गदाले हानेको छ। तर हिरण्यकश्यपु त न दिनमा मरौँ न रातमा मरौँ भनेर वर मागेको छ। दिउँसोमा त जे गरे पनि मर्दैन, रातमा पनि मर्दैन। अब हिरण्यकश्यपुलाई मार्नको लागि त साँझ पार्न पर्यो। दिउँसै 12 बजे प्रहलादजीले यो खम्बामा पनि हेरेर मुसु मुसु हाँसिरहनु भएको छ भनिदिनु भयो। हिरण्यकश्यपको पालो गदा उठाएर कसेर हान्यो, भगवान खम्बा फाडेर निस्किनु भयो। त्यति बेला सुखदेव स्वामीले भागवतमा के भन्नुहुन्छ? सत्यम विधातुम निजभृत्य भासितम। आफ्नो भक्तको वाणीलाई सत्य गर्नको लागि भगवान स्तम्भे सभायाम न मृगम न मानुषम, खम्बा फाडेर न मान्छे न सिंह भएर निस्केर आउनुभयो। कसका लागि? भक्तको वाणी सत्य पार्नको लागि। त्यो भगवानका भक्तहरूले गरेको स्तुति, भगवानका भक्तहरूलाई गरेको स्तुति नै भगवान बल्ल सत्य मान्नुहुन्छ। हो, यसले आज सही कुरो गर्यो, यसले सही बोल्नुपर्ने कुरो बोल्यो। त्यही भएर भगवानका भक्तहरूको प्रशंसा गर्न कति सङ्कोच नगर्नु, आचार्यहरूको प्रशंसा गर्न, आचार्यको स्तुति गर्न कति शङ्का नगर्नु, भक्तहरूको भागवतहरूको स्तुति गर्न कति शङ्का नगर्नु, हजुरको जय होस्, हजुरको जय होस् भनेर भक्त भागवतहरूको सेवा नै भगवानलाई अति प्रसन्न पार्नेवाला छ। त्यही भएर भित्र भएकी गोपी बाटी हुनुहुन्छ, भित्र भएकी गोपी कृष्णकी प्रिया हुनुहुन्छ के। त्यही भएर गोदा आमाजीले यी गोपीलाई त जगाउनै पर्छ। कृष्णकी प्रिया कस्ता हुन्छन्? भक्तहरूको प्रशंसा गर्नेवाला, भक्त त ती गोपी भनेर पछि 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 भगवान दौडिनुहुन्छ। यी गोपीको अझै वर्णन गर्दै हुनुहुन्छ। यी गोपी कस्ती छन् त भन्दा भगवान माखन चोर्ने बहाना गरेर यी गोपीलाई भेट्न जानुहुन्छ अरे। यी महायोगिनी नाम गरेकी गोपी, यी महायोगिनी नाम गरेकी गोपी जस्तै भक्त भागवतहरू पनि हुन्छन्। ती भक्त भागवतहरूको पछाडि पनि भगवान लाग्नुहुन्छ। त्यस्तै भागवत बन्नुपर्छ हामी पनि। त्यस्तै भागवत बनियो भने भगवानै खोज्दै खोज्दै आउनुहुन्छ। हामीले यत्न गर्नु पर्दैन वैकुण्ठ जानको लागि, आनन्द भोग्नको लागि। भगवानै यत्न गर्नुहुन्छ हामीलाई आनन्द दिलाउनको लागि। त्यही भएर महात्माहरूको सङ्गति माग्नुपर्छ। महात्माहरूले अनि यसरी गोदा आमाजीले उठ न बाहिर आउन भनेर भन्दा ती गोपीले होइन नि तिमीहरूले गर्दा उज्यालो भएको भनेर प्रशंसा गरिदिनु भयो। अनि गोदा आमाजीले के भन्नुहुन्छ, ए महायोगिनी भित्र सुती सुती हामीलाई मक्ख नपार है, हामीलाई मक्ख पारेदेखिपछि ओहो राम्रै कुरा गरी भ भ भ यसले गाली गरिन छोडिदिउँ भयो सुत्न दिउँ भनेर हामी फर्केर जाम्ला भनेर हाम्रो प्रशंसा गरेको होला, मक्ख पारेको होला। मक्ख नपार। महात्माहरूले पनि मक्ख पार्नुहुन्छ। कतै जानुभयो, स्वामीजी हजुरको जय होस्, हजुरको कल्याण होस्, भक्तको प्रशंसा गर्नु भने भक्तले के होइन नि होइन नि हजुर नै महात्मा हुन्, यस्ता महात्मा लगाएर यस्ता महात्माले कहाँ हुन्छ, हजुर त ठुलो महात्मा हुनुहुन्छ, यसो गर्नुभएको छ भनेर उल्टै प्रशंसा गरिदिन थाल्नुहुन्छ। त्यति बेला मक्ख पर्न हुन्न अरे। मक्ख परियो भने प्रशंसा गर्न रुक्छ, फेरि त्यो आचार्यको स्तुति गर्न रोकिन्छ। होइन नि होइन नि होइन नि स्वामीजी मक्ख नपार्नु, हामी त पापी हौँ, हामी त अकिञ्चन हौँ भनेर भन्नुपर्छ अरे। गोदामाजी के भन्नुहुन्छ, मक्ख नपार है, खुरुक्क उठ, तिमी नआएसम्म हामी त नजाने, तिमी नआएसम्म हामी त वास्तविक उज्यालो हुँदै हुँदैन, तिमी आऊ बाहिर, उज्यालोको कारण त तिमी नै हौ, तिमी आयो भने चाहिँ बल्ल पूर्व दिशामा उज्यालो हुन्छ, तिम्रो अनुहारको जस्तो चमक त अरू कहाँ छ र, तिमी आऊ, तिमी आउनुपर्छ। तिम्रो दर्शन भयो भने त हे गोपी सबै द्वारहरूको उज्यालो हुन्छ, पूर्व दिशामा मात्रै होइन सबैतिर उज्यालो हुन्छ। ए महायोगिनी गोपी उठेर बाहिर आऊ न, तिम्रो दर्शन भयो भने त सर्वद्वार सबैतिर उज्यालो हुन्छ भन्नुहुन्छ गोदामा। महात्माहरूको दर्शन भयो भने, सन्त महात्माहरूको सङ्गति पाइयो भने, म आफैलाई विचार गर्छु, मैले आफैलाई हेर्छु, 5 कक्षा पढुन्जेलसम्म घरमा बसियो, स्कुलमा पढिन्थ्यो, बाआमालाई नटेर्ने जेठो छोरो, दिमाग धेरै दिएर पठाएर हो कि भगवान्ले अति चञ्चले, त्यही दिमाग किताबमा लगाएको भए त भयङ्कर ठुलो विद्वान भएर भयङ्कर पढेर निस्किन्थ्यो होला, तर बच्चा चकचके हुन्थ्न्, ममा अस्वाभाविक चकचकपना, बहुत चल्ने बहुत डुल्ने, खेल्न पनि भ्याएको छ, सब जहाज पुग्न नि भ्याएको छ। अनि पिताजीले 6 कक्षा पास गरिसकेपछि संस्कृत विद्यालयमा हालिदिनु भयो। संस्कृत विद्यालयमा हालिदिनु भयो, संस्कृत पढ्न थालियो, त्रिवेणी आइयो। त्रिवेणी आएर पनि चकचक गर्न कम हुन्थेन, म चञ्चले। स्वामीजीको सङ्गत भयो, आचार्यको सङ्गत भयो, वैष्णवहरूको सङ्गत भयो। म एउटा ब्राह्मणको घरमा जन्मिएको ब्राह्मणको छोरो, एकातिर मात्रै उज्यालो थियो। म ब्राह्मण भएँ, म ब्राह्मणको घरमा जन्मिएको, म ब्राह्मण भएर जन्मिनु नै एकातिर उज्यालो त भयो नै, ब्राह्मण भएर जन्मिन पाउनु पनि उज्यालो नै हो, एउटा दिशामा उज्यालो हो। जब आएर स्वामीजीको दर्शन भयो, आचार्यको सङ्गतमा बस्न पाइयो, वैष्णवहरूको बिचमा बस्न पाइयो, भक्त भागवतहरूको बिचमा बस्न पाइयो, गाली गरे पनि बदमास त नै भनेर गाली गरे पनि भक्त भागवतहरूले नै गरे, आश्रममा हुर्किन पाइयो, भगवान्लाई भोग लगाएको खान पाइयो, भगवान्को मन्दिरमा बस्न पाइयो, अयोध्या गएर पढ्न पाइयो, बनारस गएर पढ्न पाइयो, अनेक ठाउँ ठाउँमा गएर सन्त महात्माहरूको दर्शन गर्न पाइयो। ती सन्त महात्माहरूको दर्शन गर्दा, ती सन्त महात्माहरूको सङ्गति गर्दा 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 सर्वद्वार उज्याला भए। आँखाले आज भगवानको दर्शन गर्नुपर्छ भन्ने खालको भाव आयो, आँखा उज्यालो भयो। कानले भगवानको कथा सुन्नुपर्छ भन्ने भाव आयो, कान उज्यालो भयो। जिउरोले भगवानको प्रसाद पाउनुपर्छ भन्ने भाव आयो, जिउरो उज्यालो भयो। यी घोडाले भगवानको दिव्य देशहरूमा तीर्थयात्रा गर्नुपर्छ भन्ने भाव आउन थाल्यो, घोडा उज्यालो भयो। सबै द्वारहरू उज्यालो भए। सन्त महात्माहरूको सङ्गति पाइयो भने, भागवतहरूको सङ्गति गरियो भने सर्वद्वार उज्यालो हुन्छ। पूर्व दिशामा मात्रै होइन, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य सबै कोणमा, कोण कोणमा, अष्ट दिशामा सबै दिशाहरू उज्यालो हुन्छन्। सबै चिजहरू, सबै दोषहरू, अज्ञानहरू हटेर जान्छन्। हे गोपी तिमी आऊ न, यस्ता राम्रा यी गोपिनी जस्ती, यी कौतूहल भएका भगवानको कृपालाई अनुभूति गर्ने भागवतहरूको सङ्गत पाइयो भने त सबैतिरको अज्ञान जान्छ। बुद्धिको मात्रै अज्ञान होइन, शरीरमा भएको क्लेशको अज्ञान पनि जान्छ। सर्व अज्ञान नाश भएर उज्यालो, सबैतिरबाट उज्यालो हुन्छ। यी गोपीहरूलाई त कृष्णरूपी साक्षात्कारको ज्ञान चाहिएको छ। अनि यसरी उठाउँदै हुनुहुन्थ्यो, गोपी आउन, तिमी आए मात्रै उज्यालो हुन्छ भनेर भित्रकी गोपीलाई उठाउँदै हुनुहुन्थ्यो। भित्रकी गोपी त मस्त च्यादर ओढेर सुतिरहेकी छन्। यसरी उठाउँदा पनि उठ्न खोज्दिनन्, सुतिरहन्छन्। यसरी सुतिरहेको भएर गोदा आमाजीले अर्को कुरा गर्नुभयो, हेर त बिहानैको चिसो घाँसलाई चर्न भैँसीलाई आनन्द आउने भएको भएर झरप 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 पारेर भैँसीले चिसो शीतलयुक्त भएको दुबो चर्न भनेर गइसके जङ्गलतिर। अझै पनि उठ्न सक्दिनौ, अझै पनि उठ्न पर्दैन, बिहान भइसक्यो, उठ न गोपी, कति सुतेको हो र भनेर भैँसी चर्न गएको लक्षण देखाएर बिहान भन्दै हुनुहुन्छ। अब भन्नलाई यसो भन्नुभयो, अर्थ धेरै छ। अनि फेरि गोदा आमाजी कतिसम्म डुब्नु भएछ त, गोदा आमाजी त्यो लीलामा कतिसम्म चुर्लुम्म हुनुभएछ त भन्दाखेरि, त्यो गोदा आमाजीको भाव कतिसम्म भएछ त भन्दाखेरि, ए सप्ताह भन्ने पण्डितजी नै आउनु भएको रहेछ त। अनि जय हो, मङ्गल हो, नारायण नारायण मङ्गल। म कथा भन्दैछु, एकछिन गर्छु, बसौँ बसौँ बसौँ, फुर्सद भए कथा सुनौ, नभए जाउँ। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। त गोदा आमाजी के भन्दै हुनुहुन्छ, ए गोपी उठ्न, बिहान भयो कि हेर त भैँसी चर्न गयो भनेर भैँसीको कुरो लिएर आउनु भएको छ। अब यहाँ हुन गोदा आमाजी दक्षिण भारतमा जन्मिएकी, दक्षिण भारतमा जन्मिएकी गोदा आमाजीले वृन्दावनको त्यो लीलामा यति डुब्नु भयो कि, यति डुब्नु भयो कि आफूलाई गोपी नै सम्झिएर, भैँसीका कुरा गर्न थाल्नुभयो, बाख्राको कुरा गर्न थाल्नुभयो। भट्टनाथकी छोरी हो गोदा आमाजी, बाहुनकी छोरी। बाहुनकी छोरीले त्यस्तै त्यस्तै खालको कुरो बोल्न पर्दैन, त्यस्तै त्यस्तै खालको उदाहरण दिनु पर्दैन। बाहुनकी छोरी भैँसी चरेको कुरा गर्न थाल्नुभयो। जस्तो सङ्गमा डुब्यो त्यस्तै खालको भाव हुन्छ। स्वामीजीले एउटा कथा सुनाउनुहुन्थ्यो। एउटा बाहुनको छोरो काठमाडौँ पढ्न गएछ। काठमाडौँ पढ्न गयो, पढ्यो लेख्यो, एउटी केटी मन पराएर बिहा गरेर घर लिएर आएछ। घर लिएर आइसकेपछि अब बाआमाले त स्वाभाविकले स्वतः सोध्छन् नि, बाबु के जातको ल्याइस्, हाम्रै हो कि होइन? सबैलाई आफ्नो वर्ण प्यारो हुन्छ। छेत्रीले छेत्री नै ल्याए हुन्थ्यो भन्ने सोध्छ, बाहुनले बाहुनी नै ल्याए हुन्थ्यो भन्ने सोध्छ, वैश्यले वैश्य नै ल्याए हुन्थ्यो भन्ने। आफ्नो जाति आफ्नो वर्ण सबैलाई प्यारो हुन्छ। अनि आफ्नै वर्णमा गरेको विवाहमा आनन्द हुन्छ, भाव मिल्छ। बाबु के ल्याइस् तैँले, ल्याउनु त ल्याउनु पर्ने थियो, के ल्याइस् भनेर आमाले सोधिन्। हेर्नु न आमा, गोरी छ, नाक पनि चुच्चो छ, बाहुनी नै हो नि भनेर छोरोले ठग्यो। अब आमालाई पनि होला झैँ लाग्यो है। समय बित्दै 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 गयो। जाडोको बेला, यस्तै माघको बेला सासु बुहारी घाम ताप्न भनेर बसेका। घाम ताप्न बसेको अनि के भन्छ अरे, पिठियो ढाड तताएर बसेका छतमा। त्यो बुहारीले के भन्छ अरे, कस्तो चर्का घाम लाग्यो है आमा आज, छाला सुकाउने जस्तै घाम छन् भनेर मुखबाट निकालिहाली। अब आमालाई शङ्का लाग्यो, बाहुनी भन्थ्यो यसका कुरामा त छाला सुकाउने घाम भन्छे होइन। अनि त्यसपछि गएर कति राम्रा भुम्रा हेर, ठ्याक्कै यो भुम्रामा त हँसी हार चाप्यो भने त भन्छे, भुम्रो भन्नु पर्यो भने हँसी हार चापेको सम्झिन्छे, घाम सम्झी भने छाला सुकाउने सम्झिन्छे, होइन यो के परी भनेर आमालाई शङ्का लाएर, आमाको शङ्का त अब तपाईँहरूले बुझिहाल्नुभयो, अब अहिले भन्नुहुन्न के जाति भनेर जातको कुरा गर्ने जमाना त गयो होइन। त्यसरी नै बोलीबाट छुट्टिन्छ अरे कसले के खाएको भनेर। जस्तो पियो पानी त्यस्तै हुन्छ बानी, जस्तो पियो पानी त्यस्तै हुन्छ बानी, जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न, त्यस्तै आउँछ भन्न, जस्तो गर्यो सङ्ग उस्तै हुन्छ रङ्ग। त्यो गोदामाजी पनि बाहुनकी छोरी, भट्टनाथकी छोरी, गोपीहरूको यसरी लीलामा डुब्नु भयो कि भैँसी चराएका कुरा, भैँसी झरप झरप चरेका कुरा पो निकाल्न थाल्नु भएको छ अरे। हेर त बिहानै उठेर भैँसी चर्न गए पो भन्नुहुन्छ। भैँसी नभनिकन पनि त बिहानको उपमा दिनलाई अरू अरू कुरा भनेको भए नि त हुन्थ्यो नि भन्दा गोपीहरूको त भैँसी गाई बाख्रा, नन्द बाबाका गोठमा त गाई बाख्रा भैँसी सबै थिए, महिषी गाबो अजा सबै कुरा थिए। त गोपी यसरी डुब्नु भएको छ। हेर त गोपी भैँसी चर्न गएका छन्, झरप झरप भैँसी चर्न थालेका छन्। त यहाँ भन्न खोज्नु भएको के हो त भन्दा यसरी ती काला भैँसी चर्न गए, हेर त उठ्नु पर्दैन भनेर भन्नुभयो गोदा आमाजीले। त भित्र भएकी गोपीले के भन्छन्, ए तिमीहरू कस्ता लाटा हो के, कस्तो कुरा नबुझेका हो के, भैँसी चर्न गएको होइन नि, तिमीहरू आएको भएर तिमीहरूको अनुहारको उज्यालोको कान्तिले गर्दा अन्धकार भागेको हो। अन्धकार भागेको भएर त्यो अन्धकारलाई तिमीहरूले भैँसी जस्तो देखेका हौ, भैँसी जस्तो देखेको भएर त्यो अन्धकार भागेको तिमीहरूले भैँसी जस्तो मानेका हौ। भैँसी चर्न गएको होइन, भैँसी चर्न गएकै छैनन्, बिहान भएकै छैन, तिमीहरूको उज्यालोले गर्दा अन्धकार भागेको हो, अन्धकार टाढा भागेको छ। ओहो कहाँ भैँसी जानु, भैँसी गएका छैनन्, तिमीहरूको तमोगुण मेटिएको हो, तिमीहरूलाई देखेर तमोगुण हटेर गएको हो। त यसको अर्थ के हो? हामीहरूभित्र तमोगुण रूपी भैँसी चर्छ अरे। हामीहरूभित्र पनि तमोगुण रूपी भैँसी डम्म भगाएर लगाएर बसेको हुन्छ अरे। सन्त महात्माहरूको दर्शन गरियो भने, भागवतहरूको सङ्गति भयो भने, राम्रा आचार्यहरूको सङ्गति भयो भने हामीभित्र भएको तमोगुण रूपी भैँसी पनि टाढा भागेर जान्छ अरे। तमोगुण रूपी भैँसी केलाई भन्छन् त? भैँसीको काम के हो? भैँसीको मात्र काम हो चर्नु, चरेको चरै, चरेको चरै, चरेको चरै, चरेको चरै। मेरो घरमा हामी दुई भाइ, मेरो सानो भाइ थियो। सानो भाइले अलि र अलि खोलेर भन्दैन, र अलि स्पष्ट भन्दैन, मिठो बोल्छ। गोरु भन्नु पर्यो गौ भन्छ, तै गौ भन्छ, खरानी भन्नु पर्यो खरानी खरानी भन्छ। र कसै कसैको र फुर्दैन, कसै कसैको ल फुर्दैन, कसै कसैको चाहिँ ण फुर्दैन। हाम्रो यहाँ गोकुल भन्ने एउटा विद्यार्थी थियो, त्यसको ल फुर्दैन, फेरि त्यस्तो कोही कोही हुन्छ नफुर्ने, कसै कसैको स फुर्दैन, फ भन्छन्। त मेरो भाइ पनि र फुर्दैन, गौ भन्छ। अनि केटाकेटीमा भैँसी चराउन जाने, अनि बेलुका 8 बजे भैँसी चराएर लिएर आयो भाइले। अनि आमाले के भन्नुहुन्छ, बाबु आज त रातै पारिस् त, किन यत्रो रातिसम्म चराएको त? भैँसी चहेको चै चहेको चै चहेको चै गर्छ, हिँड्नै खोज्दैन, जति पिटे पनि हिँड्न खोज्दैन। फेरि गाई भैँसीको जात जति रात पर्यो त्यति चर्छन्, जति साँझ पर्यो जति अँध्यारो भयो चरेको चरै गर्न खोज्छन्, दिउँसोमा त्यति चर्दैनन्। अब तपाईँहरू भैँसी चराउनेलाई थाहा छ कि छैन? भैँसी चराउनु चाहिँ चराउनु न, हामी त गाई भैँसी चराएरै हुर्किएको किसानको छोरो, जति साँझ पर्यो गाई बस्तु झन् धेरै चर्न खोज्छन्, चहेको चै चहेको चै चहेको चै गर्छ, जति पिटे पनि हिँड्दैन। बल्ल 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 लिएर आएको, अनि आज त 8-9 बजेमा त भोलिदेखि त चराउनै जान्न भनेर भाइले भनेको सम्झिन्छु कि यो गाथा आउँदाखेरि। त्यसरी नै भैँसीको काम के हो? मात्र चर्ने। भैँसीले के काम गर्छ भन्यो भने दाम्लो खोलिदिनु, चरिरहन्छ, भैँसीको कामै चर्ने। त यहाँ गोदा आमाजीले भैँसी किन लिएर आउनुभयो त, भैँसी चरेको किन भन्नुभयो त भन्दाखेरि हामीभित्र भएको तमोगुण नै भैँसी हो। त्यो तमोगुण बढेर आयो भने हामीलाई पनि चरेको चरै चरेको चरै चरेको चरै गर्न मन लाग्छ अरे। चरेको चरै भनेको के हो? खाएको खाइ खाएको खाइ खाएको खाइ। संसारको प्राणी बिहान उठ्यो, बिहान उठ्ने बित्तिकै पहिलो काम के हो? के खाने भन्छ अरे। भगवानका भक्तहरूले बिहान उठ्ने बित्तिकै खाने कुरा गर्दैनन् नि। भगवानका भक्तहरूमा तमोगुण हटेर गयो भने, भित्रको भैँसी निक्लिएर गयो भने भगवानका भक्तहरू बिहान उठ्ने बित्तिकै के गर्छन्? बिहान उठ्ने बित्तिकै नुहाउँछन्।
बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गरेर तिलक लगाउँछन्, जप गर्छन्, भगवानको सेवा गर्छन्, भगवानलाई सबै भ्याएर अनि बल्ल चर्न जान्छन्। तर संसारी त्यस्तो गर्छन् त, बिहान उठ्यो कि बिस्तारामा उठ्ने बित्तिकै यसो मुख धो दाँत माझ्यो अनि चरिहाल्यो, खाइहाल्यो। हिजोको बासी भात छ भने भुटेर खाइहाल्यो, छैन भने पाउरोटी किनेर ल्याएर खाइहाल्यो। बस संसारीको काम के हो, चरिहाल्ने, खाइहाल्ने। कोही कोही भगवानको भक्त भएर पनि चर्ने खालका हुन्छन्। नुहाएर तिलक लाउन बस्दा पनि त्यो चिया पिउन हतार चरिहाल्नु, तिलक मन्त्र सेलाउँदैन, चिया त सेलाइहाल्छ भनेर चिया दन्काइहाल्ने, चरिहाल्ने, खाइहाल्ने, खानका हन्तकाली खाइहाल्ने, लाइहाल्ने, चरिहाल्ने, के चर्न खोजिहाल्ने। गोदामाजी भन्नुहुन्छ तिमीहरू आएका भएर त्यो अज्ञान रूपी भैँसी भागेर गएको हो, यी अरू केही होइनन्, अज्ञान भागेका हुन्। त्यसरी नै हाम्रा भित्र पनि एउटा चर्ने जुन भाव हुन्छ, तमोगुणको भाव, त्यो हट्नुपर्छ। संसारको प्राणीहरूको कामै के हो? खालि चर्नको लागि। के का लागि कमाएको? चर्नका लागि। के का लागि कमाएको? भोग्नको लागि। भित्रपट्टि तमोगुण बढेर आयो भने भोगको वृद्धि बढेर आउँछ। खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो। तीर्थयात्रा गरिहाल्यो भने पनि, तीर्थयात्रामा हिँडिहाल्यो भने पनि, भगवानको मन्दिरमा आइहाल्यो भने पनि खानेकुरै गर्छन्। फेरि यसो यसो पकाम खाम, यसो पकाम खाम, खाइहालौँ, चर्नी यो लाइहालौँ। कोही कोही त कस्ता हुन्छन्, तीर्थयात्राको बहानामा कति मान्छेको यात्रै के हुन्छ, फलानामा जाम न, के खान पाइन्छ, के पकाउँछन्, के खुवाउँछन्, भोजमा के राखेका छन्, बस खानेकुरा मात्रै गर्छन्। भगवानका भक्तहरू यसरी भोगमा चर्नेवाला हुँदैनन् है। अनि यो भोगमा चर्ने जुन वृत्ति छ, भित्रपट्टिको तमोगणको वृत्तिले धेरै भोगी बनाउँदो रहेछ, धेरै चर्ने बनाउँदो रहेछ, धेरै चरिरहन मन लाग्ने बनाउँदो रहेछ। अनि यो भोगमा मन नलाग्ने कसरी गराउने त? यो धेरै चर्ने बानी हटाउने के गर्नुपर्छ त भन्दा सन्त महात्माहरूको भागवतहरूको सङ्गत गरियो भने ती भागवतहरूको सङ्गतिले नै चर्ने बुद्धि हटेर जान्छ। अज्ञान रूपी त्यो तमोगुण रूपी भैँसी हटेर जान्छ, हराएर जान्छ। त्यस कारणले गर्दाखेरि हे गोपी, तिमी उठ न, तिमी उठेर आउन, बाहिर उठेर आयो भने हामीलाई पनि भगवान भेट्न सजिलो हुन्छ। तिमी जस्ता महात्माहरू आयो भने अज्ञान हटेर जान्छन्। त्यो भित्र भएकी गोपी के भन्नुहुन्छ, म किन जान पर्यो, यत्रा 5 लाख गोपी आएका रहेछन्, म नगएर अधुरो हुन्छ र, म नगएर कृष्ण नभेटिने हो र, जाऊ न यी सबैलाई लिएर जाऊ भनेर भित्र भएकी गोपीले भन्नुभयो। त गोदामाजी के भन्नुहुन्छ, यी सबै बच्चा छन् कि केटकेटी छन्, तिमी जस्ता बाठी छैनन् नि, तिमी जस्ता टाठा छैनन् नि, हे महायोगिनी आउन बाहिर। अनि भित्र भएकी गोपीले के भन्नुहुन्छ, हामी किन जाने त नि, त्यही कृष्णलाई खाँचो परे आउँछन् नि लिन बोलाउन, हामी किन जान पर्यो, हामीलाई भेट्ने भन्दा पनि त्यही कृष्णलाई भेट्न हतार छ नि त, त्यही कृष्ण आउँछन्, हामी किन जान पर्यो भनेर भनिदिनु भयो भित्र गोपीले। भगवानका भक्त अतिनिष्ठ भएका भक्तले भगवानले नै हाम्रो भजन गर्नुहुन्छ। भक्ता भजस्व सततम त्यज लोक धर्मान। अब यो एकदमै उँचो गतिको भाव हो। यो भगवानले भक्त भन्दै आउनुहुन्छ त भन्ने लाग्ला, निष्ठ भगवानको भक्तप्रति त भगवानै भक्त भन्दै आउनुहुन्छ। अहिले त्रिवेणीमा बसेर हजुरलाई कथा सुनाइरहेको छु। यो त्रिवेणीमा 1998मा अहिले 2081 चलेको छ, 1998मा आजभन्दा 80-90 वर्ष अगाडि, 70-80 वर्ष अगाडि यो त्रिवेणीमा लक्ष्मीनारायण भगवान, हाम्रो वेङ्कटेश भगवान हुनुहुन्थेन, यहाँ मन्दिर थिएन। तो यहाँ भक्तहरू त थिए, यहाँका भक्तहरू त थिए, तर भगवान हुनुहुन्थेन। धाम त थियो, त्रिवेणी पनि थियो, गण्डकी पनि बगेकी थिइन्। तो यहाँ 90 वर्ष अगाडि भगवान किन आउनुभएको त भन्दा यहाँका भक्तहरूमाथि कृपा गर्न भनेर। यहाँका भक्त खोज्दै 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 वेङ्कटेश बालाजी तिरुपति गएका होइनन्, भगवान नै भक्त खोज्दै आउनुभएको। तो भगवान भक्त खोज्दै आउनुहुन्छ अरे।
वास्तवमा सच्चा भक्तहरू भएका ठाउँमा भगवानै खोज्दै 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 आउनुहुन्छ। ल हेर्नुहोस् त, अहिले ठाउँ ठाउँमा भगवानका मन्दिरहरू, वेङ्कटेश काठमाडौँमा मन्दिर, काठमाडौँमा बद्रीनारायण मन्दिर, वेङ्कटेश भगवानको मन्दिर, रङ्गनाथ भगवानको मन्दिर, नरसिंह भगवानको मन्दिर, यति धेरै मन्दिरहरू बनेर मन्दिरमा आएर भगवान किन बस्न खोजेको? भक्तहरू, सच्चा भक्तहरू भयो भने भगवान त्यो क्षेत्रमा आफै आएर बस्न खोज्नुहुन्छ अरे। भक्त खोज्दै भगवान आउनुहुन्छ अरे। हाम्रो हैसियत छ, हाम्रो हिम्मत छ भगवानलाई ल्याएर राख्न सक्ने, अखिलाण्डकोटि ब्रह्माण्डाधिनायक सर्वेश्वरलाई सेवा गर्ने हाम्रो हैसियत छ र हामीले बस आफ्नो भक्तिलाई पुष्ट गऱ्यौँ, आफ्नो भक्तिलाई वृद्धि गऱ्यौँ भने भगवान खोज्दै आउनुहुन्छ। तपाईँका घरमा शालिग्राम भगवान तपाईँले ल्याएको होइन नि, तपाईँका घरमा भगवान राख्नु भएको छ, मैले भगवान लिएर आएको, मुक्तिनाथ जाँदा लिएर आएको, फलानु गर्दा लिएर आएको भन्नु होला, लिएर आएको होइन, भगवानलाई आउन मन लागेको हो तपाईँका घरमा, तपाईँका घरमा आएर बस्न मन लाग्यो। जबसम्म तपाईँमा भक्तिनिष्ठ हुन्छ, तपाईँसँग भक्ति पुष्ट हुन्छ, भगवान तपाईँको घरमा राज गरेर बस्नुहुन्छ। तपाईँलाई चित्त बुझेन, तपाईँमा भगवानको निष्ठा घटेर गयो भने भगवान हिँडिदिनुहुन्छ। शालिग्राम भगवान पनि हिँडिदिनुहुन्छ। कतिका घरका भगवान हिँडिदिनु भएको छ, कतिका घरका भगवानहरू हिँडिदिनु भएको छ, बस्न नखोजेर हराउनु भएको छ, चोरी हुनुभएको छ। भगवानलाई कसरी चोर्न सक्छ? भगवान कहीँ हराउनुहुन्छ? तपाईँलाई चित्त नबुझेर तपाईँसँग बस्न नपाएर हरिएको भगवान, तपाईँसँग बस्न नमन लाएर चोरिएको भगवान। त्यही भएर यी गोपी के भन्नुहुन्छ, भेट्न मन लागे तिनै कृष्ण आउँछन् नि, हामी किन जाने? त गोदा आमाजी के भन्नुहुन्छ, हामी कृष्णलाई भेट्न जान लाग्या हो र? हामी कृष्णलाई भेट्न जान लाग्या होइन नि, हामी त तिमीसँग हात समातेर हिँड्न पाउँछौँ कि भनेर, तिमीसँग हात समातेर हिँड्न पाउनको लागि, तिमीसँग हात समातेर हिँडेर आनन्द लिनको लागि आएको हो। भगवानसँग भेट्न जानु त बहाना मात्रै हो। गोपी आउन बाहिर, बाहिर आउन, हाम्रो भिडको आनन्द लिनको लागि आएको। आहा, कति मिठो कुरा गर्नुभयो यहाँ। भित्र भएकी गोपी कस्ती छिन् त? भित्र भएकी गोपी भगवानको यति प्यारी छिन्, यति प्रिय छिन्, भगवानसँग यति भक्ति छ यिनको, भगवानै गोपी भनेर मरिहत्ते गर्नुहुन्छ। दही चोर्ने बहानामा, माखन चोर्ने बहानामा यही गोपीलाई हेर्न भनेर घर घरमा जानुहुन्थ्यो। भगवानलाई पनि भक्तले एकोहोरो पार्छ नि, भगवानलाई पनि भक्तले एकोहोरो पार्छन्। हेटौँडामा मनोहरी भगवान हुनुहुन्छ। हेटौँडामा माथिपट्टि डाँडामा जानुभयो भने मनोहरी भगवान मन्दिर छ। त्यहाँको भगवानलाई साङ्लाले बाँधेर राखेका छन्। साङ्लाले किन बाँधेर राखेको त भन्दा त्यहाँको भगवानलाई पुजारीले बेलुका सेवा गरेर ढोका बन्द गरेर राख्दा रहेछन्। रातभरि त भगवान के गर्नु रहेछ, हेटौँडाका तल फाँटमा आएर, चितवनको तल फाँटमा आएर भगवान त तोरीबारीमा मजाले खेलेर फर्किनु हुँदो रहेछ। बिहान पुजारीले मन्दिर खोल्दा त शरीरभरि तोरीका फुलै फुल, भगवान घुम्न जाने। अनि पुजारीले त साङ्ला राति सुत्ने बेला, सुताउने बेला भगवानलाई साङ्लाले बाँधेर जाँदा रहेछन्। अहिले पनि भगवान मनोहरी भगवानलाई साङ्लाले बाँधेको छ। भन्ने खोजेको तात्पर्य के त भन्दा भक्तले भगवानलाई परवश पार्छन्, बाँधेर पनि राख्छन्। यी गोपी त्यस्तै छिन्। यस्ती गोपी रूपी महाभागवतलाई, यस्ती गोपीलाई समातेर हात समातेर हिँड्न पायो भने त वैकुण्ठ पुगेको भन्दा पनि डबल आनन्द हुन्छ। त्यही भएर हे गोपी तिमी बाहिर आउन भनेर बोलाउनु भएको छ। हजुरहरूलाई थाहा छ, भगवानको दर्शन भन्दा पनि सच्चा भगवानका भक्तको दर्शन भगवानको दर्शन भन्दा पनि धेरै आनन्ददायी हुन्छ अरे। अब हामीले त्यस्ता सन्त महात्माहरूको दर्शन पाएनौँ, हामीले त्यस्ता भक्त भागवतहरूको दर्शन पाएनौँ, अलग कुरा हो। तर राम्रो आचार्यको सङ्गति गर्दा, राम्रो भागवतको सङ्गति गर्दा, राम्रो सन्तको सङ्गति गर्दाखेरि भगवानको दर्शन भन्दा पनि अति उत्तम दर्शन हुन्छ, अति उत्तम आनन्ददायी हुन्छ। उदाहरणको लागि भित्र भएकी गोपीले के भन्नुभयो, तिमीहरू कृष्णलाई भेट्न जान लागेका होइनौ? म त तिमीहरू कृष्णलाई भेट्न जान लागेका हौ कि भन्ने सोचे कि। गोदामाजी भन्नुहुन्छ, ना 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 ना, हामी त कृष्णलाई भेट्न जान भनेर जान लागेका हौँ। कृष्णलाई भेट्नु नै मुख्य उपलब्धि होइन। कृष्णलाई भेट्न जान लाग्दाखेरि बीचमा भोगिने जो आनन्द छ नि, त्यो आनन्द भोग्नको लागि तिमीलाई बोलाउन भनेर आएका हौँ। कृष्णलाई भेटेर आउने आनन्द भन्दा पनि भेट्न जाँदाको आनन्दको लागि यात्राको आनन्द लिनको लागि तिमीलाई बोलाउन भनेर आएका हौँ। पुगेको भन्दा पनि पुग्दाको आनन्द छुट्टै हुन्छ अरे के। गुरुलाई लिएर, आचार्यलाई लिएर अयोध्या जानु, गुरुलाई लिएर आचार्यलाई लिएर वृन्दावन जानु, काठमाडौँबाट गाडी रिजर्भ गरेर राम्रा भक्तहरूलाई गाडीमा हालेर, आफ्ना गुरुलाई गाडीमा हालेर वृन्दावनको यात्रामा निक्लिनु, वृन्दावनको यात्रा गरेर फर्किनु, अनि फर्केर आइसकेपछि अनि आनन्द केलाउनु। आनन्द केलाउनु भयो भने वृन्दावन गएर पुगेर गरेको दर्शनभन्दा पनि गुरुसँग सँगै यात्रामा हिँडेर त्यो गाडीमा बसेर यात्रा गरेको र यात्रामा फर्केको आनन्द चाहिँ डबल हुन्छ अरे। पुगेको भन्दा पनि पुग्दाको आनन्द विचित्रको हुन्छ। एउटा राम्रा भक्तहरूसँग सङ्गति गरियो भने, राम्रो आचार्यसँग साथ लाएर गइयो भने। त्यही भएर भगवानको भक्तिमा भगवान भेट्नुभन्दा पनि भगवानको उत्सवमा रमाउनु चाहिँ बडा आनन्द हो। भगवानको वैकुण्ठ जानु, वैकुण्ठ पुग्नुभन्दा पनि वैकुण्ठ पुग्ने बाटो चाहिँ रमाइलो हो। वैकुण्ठ पुगिसके त सकिसक्यो नि। वैकुण्ठमा आनन्द छ कि वैकुण्ठ जाने बाटोमा आनन्द छ त भन्दा वैकुण्ठ जाने बाटोमा आनन्द छ अरे, वैकुण्ठमा भन्दा पनि यात्रामा आनन्द छ अरे। यहाँबाट राराताल घुम्न भनेर जानुभयो, राराताल पुगिसकेपछि कति बस्नु होला? 2 घन्टा 3 घन्टा आँखाले राराताल मजाले हेर्नु होला, ठुलो ताल छ, वरिपरि जङ्गल छन्। 3 घन्टा 4 घन्टा हेर्नु होला, 5 घन्टा हेर्नु होला। 5 घन्टाको आनन्द र राराताल पुगुन्जेलसम्म बाटा बाटामा बस्दै चिया खाँदै त्यो चिसोको मौसमको अनुभव गर्दै पहाडको दर्शन गर्दै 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 गएको आनन्द ठुलो। मुक्तिनाथ जानुभयो, 108 धारामा नुहाउनु भयो, मुक्तिनाथको 108 धारामा नुहाएर मुक्तिनाथ भगवानको दर्शन गर्नुभयो, आनन्द त छ। तर साँच्चै एउटा राम्रो महात्माहरूसँग जानुभयो भने, साँच्चै राम्रा भक्तहरूसँग सङ्गत गरेर जानुभयो भने मुक्तिनाथ पुगेको भन्दा पनि यात्रा गरेको आनन्द डबल हुन्छ। हे गोपी बाहिर आउन, हामी त कृष्णलाई भेट्ने त बहाना मात्रै हो, तिमीसँग हात समातेर हिँड्न मन लागेको भएर हामी तिमीलाई बोलाउनु भनेर आएका। भगवान भेट्ने त बहाना मात्रै हो, भगवानलाई पाउने त बहाना मात्रै हो। यो आचार्यको सङ्गति गरेँ भने, यो आचार्यको शरणमा परेँ भने, यो गुरुको शरणमा परेँ भने मैले कति आनन्द पाउला। भगवान भेटेर पाउने आनन्द त परको कुरा हो, मैले त अहिले वैकुण्ठको आनन्द भोग्छु कि भनेर यो गुरुकोसँग शरणागति गरेको। कसैले गुरुसँग शरणागति किन गरेको भनेर सोध्यो भने वैकुण्ठ जानको लागि भन्दा पनि वैकुण्ठ त परको कुरा हो। वैकुण्ठ जानभन्दा अगाडि वैकुण्ठ जाने बाटाका कुरा गर्दा गर्दै वैकुण्ठ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चर्चा गर्दै गर्दै वैकुण्ठनाथको उत्सव मनाउँदै मनाउँदै वैकुण्ठको भन्दा पनि धेरै आनन्द लिनको लागि शरणागत भएको। शरणागत जीवको मुख्य अर्थ के हो? किन शरणागत भएको? वैकुण्ठ जानलाई भन्दा पनि वैकुण्ठ जानेको बाटामा हिँड्दाखेरिको आनन्द भोग्नलाई। जुन दिन शरणागत हुनुभयो, जुन दिन भगवानको शरणमा पर्नुभयो, त्यो दिनदेखि यात्रा भयो। अब वैकुण्ठ जाने यात्रा सुरु भयो, अब टुकुन टुकुन हिँड्नुभयो। यो यात्राको आनन्द लिनुहोस् है, त वैकुण्ठभन्दा पनि मिठो आनन्दको यात्रा हो यो त। लिन जान्यो भने, लिन जानेन भने खालि झ्यालतिर मुख निकाल्या छ वा क्या छ बस्या छ, खालि झ्यालतिर मुख निकाल्या छ वा क्या छ बस्या छ। कसै कसैको यात्रा त ओहो कतिखेर ठाउँमा पुगेला र बल्ल आनन्द आउला भन्ने हुन्छ। कसै कसैको यात्रा कस्तो हुन्छ, ठाउँ नपुगे नि हुन्थ्यो नि, यो गाडी हिँडिरहे हुन्थ्यो नि, यसरी नै भजन गाइरहन पाए नि हुन्थ्यो नि, यसरी नै गुरुसँग बोलिरहन पाए हुन्थ्यो नि, यो भक्त यो त यो दिन नसकिए हुन्थ्यो नि, रात नपरे हुन्थ्यो नि, यो यात्रा चलिरहे हुन्थ्यो नि भन्ने हुन्छ। यात्राको आनन्द ठुलो हुन्छ। वैकुण्ठ पुगेको भन्दा पनि वैकुण्ठ बाटो सम्झिँदै आनन्द हुन्छ। त्यही भएर हामी कृष्णलाई भेट्ने त बहाना मात्रै हो, भगवानलाई भेट्ने त बहाना मात्रै हो। भगवानका भक्तहरूको सङ्गति चाहिँ मुख्य हो। भक्तहरूको सङ्गतिको आनन्द, भक्तहरूसँग जोडिएर गरेको उत्सवको रमाइलो। कोही कोही भक्त त्यस्ता हुन्छन् के, हामीले फोन गर्छौँ के, ल वैशाखमा अक्षय तृतीयामा भगवानको उत्सव हुन्छ, उत्सवमा आउनुहोस् है भनेर भन्यो भने स्वामीजी उत्सव के को उत्सव हो भन्छन्। उत्सव भनेको के हो? भगवानको उत्सव। भगवानलाई 108 घडाले स्नान गराउँछौँ, भगवानलाई गङ्गाजीमा लिएर गएर नदीमा लिएर गएर भगवानलाई स्नान गराउँछौँ, रथयात्रा हुन्छ, सब हुन्छ। त्यसैको लागि बोलाएको हो नि त, त्यसैको लागि आयो हुन्थ्यो नि त। त भक्तहरू के भन्छन्, स्वामीजी फलानु पनि आउनुहुन्छ, फलानु पनि आउनुहुन्छ, फलाना पनि आउनुहुन्छ, अनि भिड हुन्छ, भक्तहरूको जम्मा हुन्छ, भक्तहरू जम्मा हुनुहुन्छ, रथयात्रा हुन्छ, अनि बाजागाजा हुन्छ कि हुँदैन, बाटोमा नाच्न पाइन्छ कि पाइँदैन? त्यसो भनेर पाइन्छ, भक्तहरू आउनुहुन्छ, फलानु हजुरलाई मन परेको भक्त नि आउनुहुन्छ, फलानु हजुरले मन परेको स्वामीजी नि आउनुहुन्छ, अनि त्यो उता उहाँ वृन्दावनबाट आउनुहुन्थ्यो नि एउटा गुरु, कस्तो मजाले नाच्नुहुन्छ नि, त्यो गुरु नि आउनुहुन्छ, त्यो गुरु नि आउनुहुन्छ भन्यो भने चाहिँ बल्ल आउने। भगवानको उत्सवलाई त त्यसै भगवानको स्नानको आनन्द लिएर बस्नलाई आउने होइन त। भगवानको उत्सव पनि भगवानका भक्तहरू बिना अपूर्ण हुन्छन्। कुनै कुनै भक्तहरू त यस्ता हुन्छन् भगवानको उत्सवै खल्लो पारिदिन्छन्। ती आयो भने मात्रै भगवानको उत्सव बल्ल रसिलो रौनक हुन्छ। उत्सवै खल्लो, भगवानको उत्सव पनि खल्लो हुन्छ त। भगवान त त्यसै पूर्ण होइन, त्यसै आनन्ददाता होइन, सच्चिदानन्द रूपाय होइन। कोही कोही भक्त यस्ता हुन्छन्, भगवानले नै यो भक्त आइदिए हुन्थ्यो नि यसपालि मेरो उत्सव रमाइलो हुन्थ्यो भन्नुहुन्छ अरे। भगवानलाई नि भक्तको खाँचो पर्छ अरे, भगवानलाई पनि भक्त आइदिए हुन्थ्यो भन्ने हुन्छ अरे। त्यस्ता भक्तको पछाडि पछाडि कुद्नुहुन्छ अरे, त्यस्ता भक्तको पछाडि पछाडि भगवान लाग्नुहुन्छ अरे, त्यो भक्तलाई बोलाइदिए हुन्थ्यो नि भन्ने चेष्टा गर्नुहुन्छ अरे, बुद्धिमा त्यस्तै खालको भाव हालिदिनुहुन्छ अरे। यी गोपी छन् नै यस्तै। यी चाहिँ आज कुरा गरेकी गोपी, यो महायोगिनी नाम गरी गोपी यस्तै छिन्। त्यो गोपी आइदिए हुन्थ्यो नि, त्यो गोपीलाई देख्न पाए हुन्थ्यो नि, त्यो गोपी आयो भने त बल्ल मेरो महत्त्व बढ्छ भन्ने खालको। यी गोपी बडा बाठी गोपी छन्। त्यही भएर ए गोपी आउन, तिम्रो हात समातेर कृष्णलाई भेट्न जाँदाखेरिको जुन बाटाको आनन्द छ नि, त्यही आनन्दको लागि हो के, त्यतिको लागि त आइदेऊ न। हो कृष्ण भेट्न भनेर तिमी जान्ने हो, थाहा छ, तिमी कृष्णकी प्यारी छौ, कृष्णलाई नै घुर्की लगाउन सिपाली छौ, तिमीले चाह्यो भने कृष्ण नै कुदेर तिम्रा छेउमा आइपुग्छ। कृष्ण भनेर नजाउली, तर हामी भनेर त हिँड्देऊ न, हामी तिमीसँग हिँड्न खोजेका छौँ के, तिम्रो आनन्द लिन खोजेको हो के। हाम्रो यहाँ त्रिवेणीको स्वामीजी हुनुहुन्थ्यो, तीर्थयात्रा जान भनेर आउने, इन्डियाको छेउमा मन्दिर छ, तीर्थयात्रा जान भनेर आउने, अनि स्वामीजी भारू पैसा बनाइदिनु न भन्ने नेपाली लिएर आएर। अनि स्वामीजीले जाओ जाओ भगवान खोज्न जाओ, भगवान खोज्न हिँडेका जाओ। खासै तीर्थयात्रा गर्नुहुन्थेन यहाँको हाम्रो बडे स्वामीजीले, तीर्थयात्रा गर्न त्यति आफ्नै भगवानको सेवा गर्ने बस्ने, मेरा लागि यही वैकुण्ठ हो, यही श्रीरङ्गम हो, यही वृन्दावन हो, यही अयोध्या हो, यही गण्डकी मेरो लागि बिरजा नदी हुन्, यही मेरो भगवान चाहिँ सर्वस्व हो भन्ने भगवानको सेवा गर्ने बस्ने। तीर्थयात्रा गर्न जानेहरूलाई चाहिँ जाओ जाओ भन्ने, अनि तीर्थयात्रा गरेर आइसकेपछि भगवान भेट्टायो, कत्रा रहेछन् भगवान, कस्ता रहेछन्, भेट्टायो भगवान भनेर जिस्काउनुहुन्थ्यो अरे, जान नखोज्ने। अनि कोही कोही भक्तहरू स्वामीजी तिरुपति जाउँ न भनेर भन्न आयो भने यहीँ हुनुहुन्छ त तिरुपति भगवान, किन तिरुपति गइरहन पर्यो, मेरो लागि यहीँ हुनुहुन्छ तिरुपति भगवान। त कोही कोही भक्त कस्ता हुन्छन् बाठा, स्वामीजी हजुर तीर्थ भनेर जानुहुन्न, हजुर मेरो भगवान सानो हो र भनेर ठुलो भगवान भन्दै जानुहुन्न, आफ्नो भगवानलाई ठुलो मान्नुहुन्छ। ठिक छ त नि, भगवानको तीर्थ भनेर नहिँड्नु, हाम्रो लागि हिँडिदिनु न त, हजुर हिँडिदिनु भने हामीलाई आनन्द आउँछ नि त, हाम्रो लागि भयो भने हिँडिदिनु न। अनि स्वामीजी के गर्नुहुन्थ्यो, भगवान भनेर वृन्दावन भनेर अयोध्या भनेर चाहिँ होइन, तिमीहरूलाई आनन्द आउँछ भनेर चाहिँ हिँडेको हो। गुरुसँग हिँड्दाखेरिको आनन्द छुट्टै हुने भयो, भक्तहरूलाई आनन्द आउँछ भने हिँड्छु, तर त्यही जानै भनेर चाहिँ हिँडेको होइन भनेर भन्ने। यी गोपी पनि यस्तै छिन्, कृष्णै भनेर जान चाहिँ जरुरी छैन, म जान्न, उही आउँछ आउन परे, तर तिमीहरूले भन्छौ भने चाहिँ भन्ने खालकी गोपी छन्। त्यही भएर गोदा आमाजीले आउन गोपी आउन, तिमीसँगको यात्राको आनन्द लिन मन लागेको छ के, भक्तहरूसँगको यात्राको आनन्द त छुट्टै हुन्छ नि, भगवानको धामको भन्दा पनि भक्तहरूसँग गरेको। त्यही भएर तीर्थयात्रा गर्दा धेरै भक्तहरूसँग तीर्थयात्रा गरियो भने चर्नी यात्रा तीर्थयात्रीसँग होइन नि, फेरि खालि बस रोक्यो खाइहाल्यो, खालि बस रोक्यो खाइहाल्यो, कहाँ पुग्यो कहिले कहाँ पुगेर र खाना पाइहाल्ला। कोही कोही तीर्थयात्री त कस्ता हुन्छन्, बस खानैको लागि हिँडेका हुन्छन्, भोक लाग्यो भनेका छन्, सातु हालेका छन्, चिउरा हालेका छन्, मकै हालेका छन्, खालि बसमा बसेका छन्, चपाएका छन् चपाएका छन् चपाएका छन्, चरप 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 पारेका छन्, कतिखेर पुगिला र खाना कहाँ पाइन्छ भनेका छन्, होटलतिर गइहालेछन्, खाइहालेछन्, त्यस्तासँग होइन। चर्नेवाला भैँसी जस्ता चर्नेवालासँग होइन। खालि भगवानको मन्त्र जप्ने, कीर्तन गर्ने, आनन्दमा रमाउने, त्यस्ता अज्ञान हटेका, तमोगुण हटेका सात्विक भक्तहरूको सङ्गत गरियो भने त यात्राको आनन्द छुट्टै हुन्छ। वैकुण्ठ पुग्दा भन्दा पनि वैकुण्ठको यात्रा आनन्द छुट्टै छ। माथि जानलाई, मरेर माथि जानलाई चारवटा मार्ग छन्। माथि जाने चारवटा मार्ग। एउटा मार्ग याम्य मार्ग, नरकमा जाने, दुःख भोग्ने याम्य मार्ग, याम्य बाटो, अनेक प्रकारको दुःख पाइन्छ त्यहाँ, पिटेका छन्, छुटेका छन्, त्यो मार्ग सुन्दै डर लाग्ने मार्ग। अर्को गर्भगति, एउटा याम्य गति, अर्को गर्भगति। नर्क गइँदैन, मरेपछि नर्क गइँदैन, जन्म हुन्छ। केमा जन्म हुन्छ? बिरालाको बच्चा भएर जन्मिने हो कि कुकुरको बच्चा भएर जन्मिने हो कि सुँगुरको बच्चा भएर जन्मिने हो कि गर्भमा गइन्छ, त्यसलाई भन्छ गर्भगति। मरिसकेपछि हुने चार गति हुन्। या याम्य गति नर्क गइन्छ, या गर्भगति जन्म हुन्छ। के को जन्म हुने हो? किराको बच्चा भएर जन्मिने हो कि फटेङ्ग्राको बच्चा भएर जन्मिने हो, के को जन्म हुने? गर्भगति। अर्को हुन्छ धुमादि गति। देवताहरू यिनी इन्द्र हुने, कुबेर हुने, वरुण हुने, सब जे जे हुनुपर्ने हो देवाती लोकमा गएर आनन्दले हुने देवगति, त्यसलाई भन्छ धूमगति, धुमादि गति। अर्को एउटा गति हुन्छ अर्चिरादि गति। हामीहरू जुन गतिबाट जान चाहन्छौँ, म कुन गतिको यात्री हो, कुन गतिको यात्री हो, कुन बाटोबाट वैकुण्ठ जान मन लागेको छ त भन्दा अर्चिरादि गतिबाट। अर्चिरादिको गतिको चर्चा गर्दा यो बाटो कस्तो छ? मात्र वान वे हो, जान मात्र मिल्छ, आउन मिल्दैन। अरू गतिहरू कस्ता छन्? टु वे छन्, गएपछि फर्किने, नर्क गएपछि नि फर्किने हो एकचोटि फेरि मनुष्य भएर। गर्भगतिमा पनि फेरि फर्किने हो, धुमादि गतिमा देवतादिहरूको गतिमा पनि फेरि फर्किने हो। तर अर्चिरादि नाम गरेको गति चाहिँ फेरि फर्किनु पर्दैन, वान वे हो यो। त्यो अर्चिरादिको गतिमा कस्तो हुन्छ अरे त भन्दा बाटामा ओहो, एउटा भगवानको शरणागत मरिसकेपछि, बितिसकेपछि पहिलो दिन मुक्तोर चिर दिन पूर्व पक्ष सडुदङ मासाब्दवाताम सुमद, पहिलो दिन आगोमा जलाइसकेपछि अर्ची लोकमा लिएर जान्छन् वैष्णवलाई। अर्चिरादि लोकमा लिएर जाँदाखेरि अर्ची अग्निको लोकमा गएर खुब सत्कार गर्ने, खुब पूजन गर्ने, खुब सम्मान गर्ने। ओहो, अब सुरुमै आनन्द आउन थाल्यो। अनि त्यो अर्चीका लोकमा पूजा गरिसकेपछि के बार मरेको हो, के बार बितेको हो? मङ्गलबार बितेको भने मङ्गल लोक छ, मङ्गलका त्यो दिनका देवताले लिएर गएर खुब सत्कार गर्छन्, खुब पूजा गर्छन्। त्यसपछि गएर कुन पक्षमा जन्मिएको हो, कुन पक्षमा मरेको हो, त्यो पक्षले पूजा गर्छन्। अनि महिनाका देवताले पूजा गर्छन्। त्यसपछि गएर हजुरको अयनका देवताले, उत्तरायण दक्षिणायन, वर्षका देवताले, बाटामा देवताहरूले पूजा गर्दै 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 सम्मान गर्दै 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 लिएर जान्छन् नि। त्यो बाटाको आनन्द कति छ त भन्दा वैकुण्ठ पुग्दा जो आनन्द छ नि त्यो आनन्दभन्दा पनि अर्चिरादि गतिको आनन्द विचित्रको छ, छुट्टै छ अरे। त्यही भएर भगवान पाउनुभन्दा पनि भगवानलाई भेट्न जाने बाटाको आनन्द विचित्रको आनन्द हो। यो आनन्द सबैले भोग्दैनन्, यो आनन्द सबैलाई ज्ञान हुँदैन। त्यही भएर वैष्णवहरूले अर्चिरादि गतिको आनन्द लिनुपर्छ। त्यही भएर बिहान उठेर प्रातर अनुसन्धेय द्वय श्लोकम भनेको छ नि, सत्सङ्गात् भव निष्प्रियो गुरुमुखात् श्री सम्प्रपद्यात्मवान प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर। अमेरिका पुग्नुभन्दा पनि अमेरिका पुग्ने सपना देखेर लिएको आनन्द विचित्र। त्यहाँ पुगिसकेपछि त त्यस्तै हो, ओहो पासपोर्टमा भिसा लाग्ला, त्यसपछि त अमेरिका जाउँला, अमेरिका जाँदाखेरि यसरी गरौँला, यो यो कपडा हालौँला, यो यो झोलामा प्याक गरौँला, अब अमेरिका जानभन्दा अगाडि यसरी यसरी सबैलाई भेटौँला, अब भिसा लगाइसक्यो, टिकट पनि काटिसक्यो, टिकट काटिसकेर अब अमेरिका जान एक महिना बाँकी छ भने त्यो एक महिनाभित्र त्यसले महसुस गरेको आनन्द, आहा सबैलाई भेट्न गएको छ, ल है बाबु अब त विदेशी हुने भइहाल्यौ, कहिले कहिले फर्किने गर्नु आउने गर्नु भनेका छन् होइन, ए फलानु त अमेरिका जाँदैछ, ल है भाइ शुभयात्रा, अब अमेरिकन भइहाल्यो भनेका छन्। त्यो अमेरिका जानभन्दा अगाडि गरेको जुन बाटाको जो आनन्द छ त्यो अमेरिका पुग्नुभन्दा पनि आनन्द छुट्टै हुन्छ अरे। त्यही भएर हामीले भगवान्लाई पाउने भन्दा पनि भगवान्लाई पाउने बाटाको आनन्द नै हाम्रो लागि काफी छ। भक्त भागवतहरूको सङ्गति गरियो भने वैकुण्ठ पाउने आनन्द छ नै, वैकुण्ठ पाउने बाटाको आनन्दको कुरा छ यहाँ।
जब कंसले अक्रूरजीलाई जाऊ गएर कृष्णलाई बोलाएर लिएर आऊ भनेर भन्यो, अक्रूरजी त रथमा बसेर भगवान भेट्न जान भनेर हिँड्नु भएको रथमा, ओहो आज मेरो भाग्य कत्रो, आज मैले कृष्णलाई भेट्न पाउने भएँ, ओहो त्यो नाकको दर्शन गर्नेछु, त्यो गोलकाक्रा जस्ता गालाका दर्शन गर्नेछु। आज अलि खोकी बढ्यो, के खाइया छ, के भएको छ, ख्याल गर्नु पर्यो। हिजो अस्ति ठिक भइसकेको थियो, चिसो पानी भयो कि के भयो, चिल्लो सिल्लो। बोल लक्ष्मीनारायण भगवानको जय। तो यहाँ अक्रूरजीलाई बाटामा जाँदा जुन आनन्द भोग्नुभयो अक्रूरजीले, जुन महसुस गर्नुभयो अक्रूरजीले, आहा रथमा चढेर भगवानलाई भेट्न हिँडेको अक्रूरजी बाटो बिर्सिएर पर पुग्नुहुन्थ्यो। मथुराबाट गोकुल जानको लागि 15 देखि 20 मिनटमा पुग्ने हो मथुरा, तर अक्रूरजी त बिहान हिँडेको बेलुका पुग्नुभयो अरे। दिनभरि कहाँ जानुभयो? दिनभरि त्यही बाटामा हिँडेको हिँडै, त्यो यात्रामा घुम्दा घुम्दै किन घुम्नुभयो त भन्दा त्यहाँ पुगिसकेपछि बरु आनन्द त्यति होला नहोला, आज कृष्णलाई भेट्न पाउने भए भनेर महसुस गरेको आनन्द चाहिँ विचित्रको छ। घरि उता बाटो कटेर उता पुग्नुहुन्छ, घरि बाटो कटेर यता पुग्नुहुन्छ, दिनभरि त्यही आनन्दमा रमाएर हराउनु भयो। उहाँ पुग्नुभयो, भगवान कृष्णको दर्शन गर्नुभयो, भगवान कृष्णलाई ढोग्नुभयो। भगवान कृष्णलाई भेट्दा बरु त्यति आनन्द आएन जति बाटामा कृष्ण सम्झिएर कृष्णको भेट्नेको, कृष्ण भेट्ने तीव्र इच्छाको चर्चा गर्दा महसुस गर्दा जो अक्रूरजीलाई आनन्द आएको छ। त्यही भएर मुक्तिनाथ जाँदा तीर्थयात्रा गर्दा जो आनन्द हुन्छ, त्यही भएर यात्रामा राम्रा महात्माहरू, यात्रामा राम्रा भक्तहरू, यात्रामा राम्रो आचार्यलाई लिएर यात्रा गरियो भने पुगेर त्यो पुगेको ठाउँको आनन्दभन्दा पनि पुग्ने यात्राको आनन्द टन्न हुन्छ। त्यो अर्को अर्थ के हो त यहाँ भन्दा, यसको अर्थ के हो त भन्दा, तिम्रो हात समातेर यात्रामा हिँड्न खोजेका कि हामी, तिम्रो हात समातेर यात्रामा हिँड्दा अलि आनन्द आउँछ, त्यही भएर आउन भनेर भन्दै हुनुहुन्छ। अनि पहिलो गाथामा के कुराको चर्चा गरिएको छ? भगवानलाई भेट्न चाहनेले बस एउटा योग्यता लिनुपर्छ। त्यो योग्यता भनेको के हो त भन्दा इच्छा शक्ति मनमा हुनुपर्छ। त्यो भगवानलाई भेट्ने इच्छा शक्ति मनमा भयो भने त्यसले भगवान भेट्टाउँछ। फेरि इच्छा चाहिँ कुन खालको इच्छा हुनुपर्छ त नि, फेरि इच्छामा पनि त क्याटेगोरी छन् नि, फेरि कुन चाहिँ इच्छा भयो भने चाहिँ भगवान भेटिनुहुन्छ त? जुन इच्छा भयो नि हुन्छ अरे। भगवानको भजनको इच्छा छ, भगवान त त्यति भगवानप्रति ऊ चाहिँ छैन, तर भजन गाउन चाहिँ खुब मन लाग्छ भने पनि त्यसले भगवान भेटाउँछ अरे। अनि अरू त त्यस्तै हो, मन्दिर त्यति जाने चलन छैन, मन्दिर त्यति गइरहनु पनि त्यति मन पनि भित्रैबाट आउँदैन, तर मन्दिरको प्रसाद चाहिँ मिठो हुन्छ, प्रसादको बेला चाहिँ बोलाउनु है प्रसाद खान। हाम्रो यहाँ मन्दिर नजिकै विद्युत अफिस छ के, नजिकै विद्युत अफिस छ, विद्युत अफिसका कर्मचारीहरू छन्, मन्दिरमा अनेक प्रकारका उत्सवहरू हुन्छन्, त्यो उत्सवहरूमा त्यति सम्मिलित हुँदैनन्, तर प्रसाद भयो भने चाहिँ आज खिर बनायो हो, आज खिर बनायो हो भनेर कुदेर आएर भगवानको प्रसादमा चाहिँ मन लगाउँछन्। भगवानसँग जोडिएको प्रसादमा इच्छा छ भने पनि, भगवानसँग जोडिएको भजनमा इच्छा छ भने पनि, भगवानसँग जोडिएको जेमा इच्छा छ, बस जेमा इच्छा छ। भगवान कोही कोही हुन्छन्, त्यो वृन्दावन मथुरा त त्यति त्यहाँ गइसकेपछि चाहिँ त्यति राम्रो लाग्दैन, त्यहाँको फोहोर हो, अहिले त अयोध्या त त्यो फोरेको फोरै गरेको भएर, त्यो बनाउने भनेको भएर धुलै धुलो धुलै धुलो धुलो, अयोध्या त त्यति आनन्द अयोध्यै जाम चाहिँ भएको छैन। हजुरहरू जानुहुन्छ भने चाहिँ बाटामा चाहिँ आनन्द हुन्छ, हजुरहरूसँगै बाटाको आनन्द लिन चाहिँ जाने। अयोध्या त अहिले त्यति जान रहर छैन, साह्रै धुलो छ भनेर बाटाको आनन्द बाटाको आनन्दको इच्छा लिने भए पनि, बाटाको आनन्दको इच्छा राखेर यात्रा गर्छ भने पनि भगवान भेटिनुहुन्छ। बस इच्छा हुन पर्यो। त्यसैले जे देखाएर भए पनि भगवानले कृपा गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ, बस इच्छा शक्ति हुन पर्यो। जेमा इच्छा छ त्यही जोडेर शरण पर। त्यति इच्छा छैन नि गुरुजी, शरण त पर्नुपर्ने, शरणागत त हुनुपर्ने, तर त्यति इच्छा जागिसकेका छैन नि, केही न केही त इच्छा होला नि, त्यही इच्छालाई मुख्य मानेर शरण परिहाल। प्रसाद चाहिँ मनपर्छ, त्यही भएर शरण भगवानको शरणमा परिहाल, प्रसादी शरणागति गर।
किन शरणमा परे कि भन्दा प्रसादी खान, प्रसादी खुब मनपर्छ के। किन शरणागति गरे कि भन्दा वैष्णवहरू खुब मनपर्छन् के। किन शरणागति गरे कि भन्दा फलानु गुरु खुब मन परेर शरणागति गरे कि के। केही न केही त मनपर्छ होला, त्यसैलाई लिएर शरणागति गरिहाल, त्यही शरणागतिले नि तिम्रो उद्धार गर्नुहुन्छ, शरणागति चाहिँ गरिहाल। यसरी बोलाउँदै हुनुहुन्थ्यो गोदा आमाजीले। भित्र भएकी गोपीले भो भो गोपी म त नजाने भन्नुभयो। किन नि नजाने? त्यहाँ गयो भने के गर्ने त त्यहाँ गएर? त गोदा आमाजीले भन्नुहुन्छ, केसी नाम गरेको दैत्यलाई मार्नेवाला, मल्ल नाम गरेको दैत्यलाई मार्नेवाला, चाणुर र मुष्टिक नाम गरेको दैत्यलाई मार्नेवाला, सङ्घार गर्नेवाला उनै देवताको कीर्तन गरौँला। तर यी गोपीले के भन्नुहुन्छ, जान त जाउँला गोपी, तर त्यहाँ गएर भगवानको दर्शन गरिसकेपछि, भगवानलाई भेटिसकेपछि, यो आँखाले भगवानलाई हेरेको हेरै गरेर, यो आँखाले भगवानलाई हेरेको हेरै गरेर भगवानतिर एकोहोरो भएर भगवानको आज्ञा उल्लङ्घन पो गर्ने हो कि, भगवानको तिरस्कार पो गर्ने हो कि भन्नुहुन्छ अरे। त्यो भनेको के हो त भन्दा, यी गोपी कस्ती हुनुहुन्छ अरे त भन्दा, भगवानमा एउटा सम्मोहन तत्त्व छ अरे। कामदेवलाई पनि मोहित पार्ने भगवानको तत्त्व छ। हाम्रा इन्द्रियहरू के छन्? हाम्रा इन्द्रियहरू कस्ता छन्? हाम्रा इन्द्रियहरू स्वार्थी छन्। जहाँ सुन्दरता छ त्यहाँ गइहाल्छन्। त्यहाँ गएर कृष्णलाई हेरेको हेरै गरे भने इन्द्रियले यो कृष्णलाई दर्शन गरेको गरे गरेर इन्द्रियको वशमा परेर भगवानले भनेको कुरा मानिन भने भगवानको भक्तको लक्षण के हो? भगवानको खुसी नै महत्त्वपूर्ण, आफ्नो खुसी होइन। आफ्नो खुसी हेरियो भने त त्यो इन्द्रिय खुसी हो, इन्द्रिय सुख हो त्यो। भगवानको भजनमा चित्त लगाउनु, भगवानको भजन सुनेर तपाईँलाई आनन्द आउँछ भने, भगवानको भजनमा आनन्द लिनको लागि तपाईँ जानुहुन्छ भने कानको सुख लागि गएको हो, तपाईँ भगवानको भक्ति भएर गएको होइन। बुझ्नु है, एकदम रहस्य हो यो। भगवानको भजनमा गएर भगवानको भजनमा तपाईँलाई आनन्द आएको छ, मस्त हुनुभएको छ, आनन्द लिनुभएको छ भने तपाईँ भगवानको भक्त होइन, तपाईँ इन्द्रियको भक्त हो। खासमा त्यसो भए भगवानको कीर्तनमा नजानी त भन्दा भगवानको कीर्तनमा जानी, भगवानको कीर्तनमा जानुको उद्देश्य चाहिँ के होस्? कानलाई आनन्द मिल्छ भनेर होइन। भगवानको कीर्तनमा जानुको उद्देश्य के होस्? भगवानको त्यो उत्सवको आनन्द लिन्छ, यो आँखाले देख्छ भनेर होइन। उद्देश्य चाहिँ, मूल उद्देश्य के होस् त भन्दा भगवानको वैभव बढ्छ, भगवानको वैभव बढ्छ, भगवानको जय जय हुन्छ। मेरो कर्तव्य हो भगवानको वैभव बढाउनु। भगवानको कीर्तन भयो भने, भगवानको भजन भयो भने, भगवानको वैभव बढ्यो भने सबैले जय हो जय हो जय हो भन्ने छन्, भगवानतिर चित्त लगाउने छन्। भगवानतिर चित्त लगाउँदा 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 भगवानको अनन्य भक्त बन्ने छन्। अनन्य भगवानको भक्त भयो भने अनि भगवान प्रसन्न हुनुहुनेछ। त्यही भगवानको प्रसन्नताको लागि नै कीर्तनमा उपस्थित भएको, भगवानको प्रसन्नताको लागि नै भगवानको उत्सवमा उत्सव उपस्थित भएको, आफ्नो आनन्दको लागि होइन। आफ्नो आनन्दको लागि गर्न थाल्यो भने त इन्द्रियको प्रभाव परिहाल्छ। त्यही भएर गोपी म त नजाने भन्नुभयो अरे यी गोपीले। होइन नि, त्यसो नभन्न हो नि, त्यहाँ गएर कृष्णलाई हेरेको हेरे गरौँला, अनि कृष्णले ए गोपी मलाई कस्तो तिर्खा लागेको छ, जा त पानी लिएर आ भनेर भन्नु होला कृष्णले। अनि मैले त्यो कृष्णलाई हेर्न व्यवधान हुन्छ, कृष्णलाई हेर्न पाउँदिनँ भन्ने सोचेर हेरेको हेरे गरेर भगवान्लाई नै आदेश गरेँ भने कृष्ण हजुरलाई हेरेर पुगेकै छैन, अरूलाई भन्नु न पानी ल्याउन भनेर भगवान्लाई मैले आदेश गरेँ भने, अर्कालाई पानी ल्याउन भनेर अराएँ भने, अर्कोलाई पठाउनु भने मैले त ठुलो गल्ती गर्नेछु नि, किन मेरा इन्द्रिय त बदमास छन्। भगवान् त सारालाई खिच्नुहुन्छ, सारालाई आफूतिर तान्नुहुन्छ, आफ्नो स्वरूप घटेर जान्छ, स्वरूप कम हुन्छ, स्वरूपको नाश हुन्छ, म त नजानी भन्नुभयो। भगवानका भक्तहरूको स्वरूपको वर्णन हो यो। असली भगवानका भक्तहरूको स्वरूप के हो? भगवानको नाममा इन्द्रिय सुख दिने होइन, भगवानको नाममा भगवानको वस्तु कठपुतली जस्तै बनेर भगवानलाई जसरी खुसी हुन्छ त्यसरी नै खुसी पार्ने यी गोपी छिन्। यी गोपी त कस्ती छिन्? गुडिया जस्ती छिन् अरे के, कठपुतली। बच्चा रोयो भने, बच्चा झिझियो भने, बच्चा अशान्त भयो भने हातमा गुडिया हालिदिइसकेपछि खुसी हुन्छन् नि, त्यस्तै भगवानको गुडिया जस्ती छन् अरे यिनी त। भगवानको भक्त पनि भगवानको प्रसन्नताको कारण बन्नुपर्छ, आफ्नो प्रसन्नताको कारण भगवान होइन, भगवानको प्रसन्नताको कारण चाहिँ आफू बन्नुपर्छ। आफूलाई त गुडिया जस्तो, मेरो भगवानलाई केले प्रसन्नता मिल्छ त्यही। जब भगवान ठुला ठुला असुरहरूलाई मारेर आउनुहुन्छ नि, असुरहरूलाई मारेर आएका बेलामा खिन्न हुनुहुन्छ, थाकेको हुनुहुन्छ, दिक्क हुनुहुन्छ नि, त्यति बेला यो गोपी गएर अगाडिपट्टि उभिँदा भगवान प्रसन्न हुनुहुन्छ अरे। ए गोपी त आइस बस भन्नुहुन्छ अरे। भगवानको प्रसन्नताको कारण हुनु पर्यो भगवानको भक्तको मुख्य उद्देश्य। म त नजानी भन्दा होइन कि होइन, सुन्न, त्यहाँ गएर केसी नाम गरेको दैत्यको वध गर्नेवाला कृष्णको भजन गरौँला भन्नुभयो गोदामाजीले। अनि दैत्यहरू त धेरै छन् नि त, केसी भनेको घोडाको रूप धारण गरेर आएको एउटा दैत्य थियो, त्यसलाई मार्नुभएको भन्नुभयो। किन यसो भन्नुभएको त भन्दा घोडा भनेको को? इन्द्रिय। हाम्रो शरीरका इन्द्रिय भनेका हाम्रा घोडा हुन्। हाम्रा इन्द्रियको चेष्टालाई पनि हाम्रो इन्द्रियले भगवान हेर्ने चेष्टा गर्यो भने पनि शत्रुघ्न कस्तो हुनुहुन्थ्यो? शत्रुघ्न रामजीका कान्छा भाइ शत्रुघ्न, शत्रुघ्नले बेला बेलामा गालामा पिट्नुहुन्थ्यो अरे आफूलाई, ए शत्रुघ्न राम मन नपरा भन्नुहुन्थ्यो अरे। राम मन पर्छ भन्छस्, तँलाई राम मन पर्छ भन्छस्, राम मन पर्दा पनि गाली गर्ने हो त, पिट्ने हो त भन्दा राम मन पर्यो भने भरतको सेवा छुट्ला भनेर पिट्नुहुन्थ्यो अरे। भरतको सेवा, भागवत सेवामा त्यस्तो निष्ठ, भागवत सेवामा कमी आउला, बरु भगवान मन परेर भागवत सेवामा कमी आउला भनेर भगवानको सेवा तिरस्कार गरेर भागवत सेवा गर्ने कोही कोही भक्त विलक्षण हुन्छन्। यी गोपी पनि इन्द्रियले भगवानको सेवा, भगवानको दर्शन गरेर आनन्द लिएर भगवानको आनन्दको कारण बनिन भने म भनेर भनेको होइन नि। तेरा इन्द्रियले भगवान हेरेर भगवानको नै तिरस्कार गर्न थाल्यो भने पनि ती इन्द्रियहरूलाई पनि दमन गरिदिनेवाला घोडा रूपी केसी नाम गरेको दैत्य मारेको भनेको इन्द्रिय रूपी घोडालाई मारिदिनेवाला, हाम्रा इन्द्रिय रूपी घोडालाई मारिदिनेवाला भगवान हुनुहुन्छ अरे। घोडा मार्नेवालाको भजन गरौँ, हाम्रो इन्द्रियलाई पनि वशमा गर्नेवालाको भजन गरौँ। इन्द्रियलाई समन गर्नेवाला पनि उनै हुन्। तेरो इन्द्रिय। अनि भित्रबाकी गोपीले मेरो इन्द्रिय त कम, मेरो त म त कमजोर छु, मेरा इन्द्रिय त बलवान छन्। अरे बलवान भन्दा बलवान चाँडु र मुष्टिकलाई पनि मार्नेवाला तेरा इन्द्रियलाई मार्न सक्नुहुन्न? मारिदिनुहुन्छ। कृष्णको सुख भुलेर इन्द्रियको सुखमा अल्मलिउँ कि अल्मलिउली कि भन्ने चिन्ता नगर। ल हेर्नुहोस् त, भगवान भेट्नु र भगवान भेटिनु दुईटै भगवानलाई मान्नुपर्छ अरे। भगवान पाउनु उपाय र उपेय दुईटै भगवानलाई मान्नुपर्छ। त्यहाँ पनि भगवानै उपाय हुनुहुन्छ। हामीले भगवान भेट्न हामीले कोसिस गर्ने अनि भगवान भेटिने होइन अरे। भगवान भेटिने कोसिस पनि भगवानले नै गरिदिनुहुन्छ। हामीलाई बस भगवान भेट्ने, हामी आफूलाई कठपुतली मान्नु पर्यो। म भगवानकी कठपुतली हुँ भन्ने सोच्नु पर्यो। बाटाको अवरोध पनि, भगवानलाई भेटिने उपाय पनि, भगवानलाई भेट्न जाने बाटाको उपाय पनि भगवान दुईटै आफैले गर्नुहुन्छ। भगवान करुणाशाली हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। वैकुण्ठमा भएका सूर्यहरूले भगवानको सेवा गर्दा इन्द्रिय शरीरले दुईटैले साथ दिन्छन्, तर यहाँ इन्द्रिय र शरीरले साथ दिँदैनन्। भगवानको सेवा गर्दाखेरि यो इन्द्रिय पनि भगवानको सेवामा सँगसँगै साथ दिनु नि, यो शरीरले पनि भगवानको सेवामा सँगसँगै साथ दिनु नि। यहाँ इन्द्रिय र शरीरले साथ दिँदैनन् भगवानको सेवामा। त्यही भएर वैकुण्ठ जाने भनेको। वैकुण्ठ गइयो भने इन्द्रियले पनि भगवान, ओहो यसलाई भगवानको सेवा गर्ने इच्छा लागेको रहेछ भनेर इन्द्रिय पनि अनुकूल भइदिन्छन्। ओहो यसलाई भगवानको सेवा गर्न मन लागेको रहेछ भनेर शरीर पनि अनुकूल भइदिन्छन्। तर यहाँ हुँदैनन्। भगवानको सेवा गर्न मन लागेको छ, हाई हाई आइदिन्छ, इन्द्रिय अनुकूल भयो त। भगवानको कथा सुन्न मन लागेको छ, निन्द्रा आइदिन्छ, इन्द्रिय अनुकूल भयो त, शरीर अनुकूल भयो त। मन लागेको छ नि, मन लाग्दा लाग्दै पनि निन्द्रा लाग्छ। हाम्रो हरिप्रिया आमाजीलाई खुब कथा सुन्न मन लाग्छ, तर के गर्नु, कथा सुन्न बस्यो कि अनि निदाको निदाइ निदाको निदाइ निदाको निदाइ गर्नुहुन्छ। कथा सुन्न मन नलागेको होइन, मन लागेको भएर यहाँ आउनुभएको, मन नलागेको भए त आउँदै आउनुहुन्थेन। तर आउनुभयो, तर इन्द्रियले साथ दिँदैन, शरीरले साथ दिँदैन। तर वैकुण्ठमा त्यस्तो हुँदैन अरे, इन्द्रियले नि साथ दिन्छन्, शरीरले पनि साथ दिन्छन्। जुन दिन भगवानलाई नै उपाय र उपेय मान्नुभयो भने त्यो साथ नदिएका इन्द्रिय र शरीरलाई पनि भगवानले नष्ट गरिदिनुहुन्छ अरे। हजुरलाई भेट्न साह्रै इच्छा छ भन्ने इच्छा तीव्र बढाउनु, त्यो शरीरमा भएको आलस्यता, इन्द्रियमा भएको उन्मादता दुइटै भगवानले नष्ट गरिदिनुहुन्छ। उपाय पनि भगवान हो, उपेय पनि भगवान हो।
हामीलाई देवता बनाउनको लागि लागि पर्नु भएको छ। देवताहरूको नायक हुनुहुन्छ, देवनायक। संसारका जीवलाई पनि देवता जस्तै बनाएर, चतुर्भुजधारी बनाएर, वैकुण्ठमा नित्यवासी बनाएर राख्नको लागि चेष्टा गर्नुहुने उनै नारायणलाई नमस्कार गरौँला, उनै भगवानलाई पूजन गरौँला। अरू के गर्न सक्छौँ र भगवानलाई हामी गएर नमस्कार गरौँला। यसरी हामी भगवानको शरणमा पुग्यौँ भने त हे गोपी, भगवानले आहा आहा भनेर भगवान नै ओहो तिमीहरू आयो है, तिमीहरू आयो है, र मै आउनु पर्ने, तिमीहरू आयो है भनेर भगवान नै सुखी र दुखी दुइटै हुनुहुन्छ अरे। ओहो यी जीव मेरो शरणमा आयो भनेर सुखी हुनुहुन्छ अरे। ओहो मैले यिनलाई यत्रो ढिलो गरेँ, यत्रो अविलम्ब गरेँ, जुन दिन मेरो शरणमा परेका हुन् त्यही दिनै कृपा गर्नुपर्ने, मैले ढिलो गरेँ है भनेर भगवान दुखी पनि हुनुहुन्छ अरे। यस्ता भक्तहरू हुन्छन्। आजको गाथामा चर्चा गरिएकी गोपी कस्ती भक्ता हुन् त? आजको गाथामा चर्चा गरिएका यी गोपी रूपी भागवत हामीले भेट्यौँ भने त यिनै भागवतको सङ्गत गर्यो भने, यिनै भागवतको सेवा गर्यो भने भगवान खोजिरहनु पर्दैन। भगवान भेटेर पाइने आनन्द यिनै भागवतको सेवा गरेर पाइन्छ। भगवानलाई फेरि यिनै भागवतको सेवा गर्यो भने प्रसन्न हुन्छ, भगवान खोज्न जान पर्दैन। राम्रो भागवतको सेवा गरेर निष्ठ हुनुभयो, राम्रो आचार्यको सेवा गरेर निष्ठ हुनुभयो भने त भगवान खोज्न जानै पर्दैन, भगवानै खोज्दै खोज्दै त्यहीँ आयो हुनुहुन्छ। ओहो मैले ढिलो गरेँ है, मैले ढिलो गरेँ है। यी गोपी त्यस्तै छिन्। त्यही भएर गोदामा चाहिँ के सिकाउँदै हुनुहुन्छ, हे संसारका प्राणी हो, उपाय र उपेय भगवानलाई नै मान्नु, भगवानका भक्तहरूको सङ्गति गर्नु, भगवानका अनन्य निष्ठ यी गोपिनी महायोगिनी जस्तै निष्ठ भएकी भागवतहरूको सङ्गति गर्नुभयो भने वैकुण्ठमा भन्दा पनि वैकुण्ठ पुग्दाको यात्राको आनन्द अझ विचित्रको हुन्छ। त्यही भएर भागवतको सङ्गति गर, वैष्णवहरूको सङ्गति गर, आचार्यहरूको सङ्गति गर। यी आचार्यहरूको सङ्गति गर्यौ भने तिमीहरूलाई अनन्त आनन्द मिल्नेछ, अनन्त आनन्दको भोग भोग्नेछौ भनेर श्री गोदा आमाजीले आजको यो 8 नम्बरको गाथामा हामीहरूलाई कौतूहलपूर्ण रूपले युक्त भएकी, आहा कस्तो निष्ठा हेर्नु त, आफूलाई कठपुतली मान्नेवाली, माला जपु न कर जपु जिह्वा जपु न राम, मेरो चिन्ता हरिले गर्छन् मैले पाएँ विश्राम, मैले पाएँ विश्राम। म त बस भगवानको आमोदको प्रमोदको वस्तु हो, म त जे गर्दा भगवान प्रसन्न हुनुहुन्छ त्यसैको लागि बनेको हुँ। मेरो प्रसन्नता मुख्य होइन, भगवानको प्रसन्नता मुख्य हो। जहाँ मेरो प्रसन्नता जोडिन्छ त्यहाँ भगवानको तिरस्कार हुन्छ। म भगवानको वैभव बढाउनको लागि जन्मिएकी हुँ, म भगवानको वैभव बढाउनको लागि शरणागत भएकी हुँ। मेरो मुख्य काम भनेको भागवत सेवा हो, भागवतहरूको सङ्गति हो भनेर हृदयमा यस्तो चेष्टा राख्नेवाला, हृदयमा यस्तो भाव राख्नेवाला जो भागवतहरू छन् तिनै भागवत नै उत्तम हुन्, तिनै भागवतको सङ्गति हामीहरूले गर्नुपर्छ भनेर गोदा आमाजीले 8 नम्बरको गाथामा हामीहरूलाई सिकाउनु भयो। हजुरहरूलाई कथा कस्तो लागिरहेको छ? अब यो कथा विचित्रको छ, बुझ्न गाह्रो छ। यसलाई भगवानले कृपा गर्नुभयो भने यो कथा बुझिन्छ। अनि पहिला पहिला जस्तो अलि जोसिएर अलि ढकटुङ गरेर कथा सुनाउने अलि बानी पनि हराउँदै गयो। जे हो मूल मूल विषयलाई चर्चा गर्छु, त्यही मूल मूल विषयलाई चर्चा गर्दा कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न पनि, उमेर भएर पनि होला। आजभन्दा 2 वर्ष अगाडि गरेका कथा म आफै दङ्ग पर्छु, अरे बाफ्रे यसरी नै कथा भन्दो रहेछु, ड्याङ डुङ सबै उदाहरण लिएर आएर कहाँ कहाँका कुराहरू लिएर आएर ड्याङ डुङ ड्याङ डुङ पारेर कथा सुनाउँदो रहेछु। र पनि भगवानको कथा भगवानको इच्छा नभइकन भगवानको कथा मुखबाट आउँदैन। भगवानकै यस्तै इच्छा रहेछ। आफ्नो ज्ञानले गरेको कथा उपद्रव हुन्छ, भगवानको इच्छाले यही बोल भनेर भगवानसँग प्रार्थना गरिएको कथा केही महत्त्वपूर्ण हुन्छ। भगवानसँगै प्रार्थना गरेर, भगवानसँगै आज्ञा मागेर, गोदा आमाजीसँगै आज्ञा मागेर हजुरहरूलाई यो गाथाहरू सुनाइरहेको छु। भोलि पर्सि पनि अन्य गाथाहरू आउनेछन्, सुन्दै गर्नुहोला, सुनेको कथालाई सेयर पनि गर्नुहोला। केही बुझ्नु भएको छैन भने स्क्रिनमा नम्बर दिएको छ, फोन गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। कर्कटे पूर्व फाल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकीम। पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकी।